नमस्कार, नागरिक फ्रन्टलाइनमा यहाँलाई स्वागत छ। म श्रीराम पौडेल। आज मसँग हुनुहुन्छ मुलुकका एकजना हिरो, जताततै बेथिति बिग्रेको अवस्थामा पनि एउटा आशाको केन्द्र र गर्न सक्छन् भनेर काम गरेर देखाइरहेको पात्र कुलमान घिसिङ, कार्यकारी निर्देशक नेपाल विद्युत प्राधिकरण, आज मेरो अतिथि हुनुहुन्छ। यो मैले किन पृष्ठभूमिमा पनि यो भन्दैछु भने सफल पात्र यस अर्थमा कि धेरैले धेरै काम गरेका हुन्छन्, सार्वजनिक जिम्मेवारीमा धेरैजना हुन्छन्, तर सोसियल अडिट धेरै थोरैको मात्रै हुन्छ। उहाँको विभाग यति सेन्सिटिभ छ कि तपाईँले स्वयं मूल्याङ्कन गर्न सक्नुहुन्छ, कागजमा देखाएर मात्रै हुँदैन, तपाईँको आँखै अगाडि प्रष्ट हुन्छ। र अहिले मैले यो अन्तर्वार्ता गर्ने सिलसिलामा थुप्रैका फिडब्याकहरू पनि लिएको छु र अहिले बत्ती आउने र जाने हिसाबमा हेर्ने हो भने उहाँको नाम बिम्बको रूपमा परेको छ। बत्ती गयो भन्दा कुलमानजी जानुभयो, आयो भन्दाखेरि कुलमानजी आउनुभयो। यो बिम्ब समेत समाजले दिइसकेको छ र यही बिम्बबाट नै उहाँले उज्यालो नेपालको अभियान लिड गरिरहनु भएको छ। आज हामी धेरै खुसी छौँ कुलमान घिसिङज्यूलाई हाम्रो स्टुडियोमा पाउँदा। धेरै धेरै स्वागत छ यहाँलाई।
धन्यवाद।
यस्तो सुन्दाखेरि कतिको अलि टोटा त फुल्छन् होला है कि फुल्दैनन्, कि तपाईँ अलि कर्मठ मान्छे, त्यसबाट चाहिँ अलि फुर्किनु चाहिँ हुन्न होला?
एकदम बोझ थपे जस्तो लाग्छ, जिम्मेवारी बढ्यो जस्तो लाग्छ। अब धेरै एप्रिसिएसन आएपछि झन् अझ यसलाई मेन्टेन गर्न सक्ने हो कि होइन, अझ बढी राम्रो गर्नु पर्यो। त्यो कारणले अलि आफ्नो बढी जिम्मेवारी थपेको जस्तो लाग्छ।
तर मलाई त यहाँ एक दुईजनाले कस्तो राम्रो अन्तर्वार्ता लिएको भन्दा नि फुरुङ्ग पर्छु हो म त।
होइन, त्यो त कस्तो भने अब परिस्थितिको कुरा पनि हुन्छ।
हजुर,
अब कसरी त्यसलाई लिने भन्ने कुरा, अब जुन जिम्मेवारीमा हामी बसिरहेको हुन्छौँ त्यो एप्रिसिएसन गऱ्यो भन्दैमा हामी त्यसरी चाहिँ त्यसलाई मक्क परेर अगाडि बढ्न भएन।
मक्ख परेर कर्तव्यबाट विमुख हुनु भएन अथवा त्यो पथबाट बाहिर जानु भएन। सर, म डाइरेक्ट आउँछु है त। मैले हाम्रो प्रोमोमा पनि राखेको थिएँ कि बेथितिलाई थितिमा ल्याउने, जस्तो तपाईँ आउँदाखेरि झन्डै झन्डै 18 घन्टाको लोड सेडिङ, जनताको सबै फ्रस्ट्रेसन, त्यही भित्रका अनेक खेलहरू, ठुलो कारोबार हुने सार्वजनिक कार्यालय पनि हो, विद्युतका वैकल्पिक उपायहरू नल्याउने, भएकोलाई मात्रै रित्याउने गरेको अवस्थाबाट तपाईँले सङ्घर्ष गर्दा गर्दै झन्डै झन्डै 2-2.5 वर्षको अथक प्रयास पछाडि तपाईँ जिरोमा झार्न सक्नुभयो। त्यो चट्टै सोधेँ भने त्यो व्यथितिलाई थितिमा ल्याउने सूत्र के पाउनुभयो तपाईँको यो काम गराएको अनुभवमा?
होइन, सबभन्दा पहिलो कुरा चाहिँ के हो भने आफूले आफ्नै अडिट गर्नु पर्यो। पहिलो कुरा आफैबाट सुरु हुन्छ। कुनै पनि चाहिँ चेन्जको सुरुवात भन्नुहोस्, सुधारको सुरुवात भन्नुहोस्, आफैबाट सुधार गर्नु पर्यो। अब आफ्नो इन्टेग्रिटी, आफ्नो सेल्फ गभर्नेन्स भन्छ, त्यो सिस्टमलाई पहिलो सुधार गर्नु पर्यो। र त्यसले चाहिँ एउटा टिम वर्क हो, जुनसुकै काम गर्दाखेरि टिम हो, त्यो टिम वर्कमा चाहिँ कन्फिडेन्स बिल्डअप गर्छ। त्यो ट्रस्ट बिल्डिङ प्रोसेस हो। टिममा ट्रस्ट भएन भने काम हुँदैन। टिम वर्क हो। अब त्यो टिममा पनि के हुन्छ भने टिम पनि कस्तो बनाउने भन्ने हुन्छ। अब राइट म्यान राइट प्लेस भनेर हामीले भनिरहँदाखेरि एकजना मात्रै राइट म्यान राइट प्लेस भएर त भएन। त्यत्रो ठुलो अर्गनाइजेसनमा एउटा टिम वर्कमा चाहिँ जसले जुन ठाउँमा राम्रो काम पर्फर्मेन्स दिन सक्छ त्यस्तै मान्छेको चाहिँ चयन चाहिँ त्यस्तो ठाउँमा गर्नु पर्यो। र राइट म्यान राइट प्लेस भनिरहँदाखेरि भन्दा पनि राइट टाइममा पनि हुनु पर्यो। कुनै यस्ता रिस्की चाहिँ ठाउँहरू हुन्छन् जहाँ चाहिँ अलिकति एग्रेसिभली काम गर्ने, अलि यङ एनर्जेटिक मान्छेहरू चाहिन्छ। अलिकति पोलिसी लेभलमा मात्रै चाहिँ डिसिजन गर्नुपर्ने ठाउँमा अलि त्यस्तै उमेरका मान्छेहरू पनि काम गर्न सकिन्छ। Time and place, right man र राइट टाइममा चाहिँ हामीले सेलेक्सन गर्न सक्यो भने त्यसले चाहिँ आउटपुट राम्रो दिन्छ। र अर्को चाहिँ अब एउटा लिडरसिपमा यस्तो अर्गनाइजेसन भनेको विद्युत प्राधिकरण भनेको पब्लिक अर्गनाइजेसन, पब्लिकले अडिट गरिरहेको हुन्छ, सोसल अडिट भइरहेको हुन्छ, होइन, पब्लिक अडिट भइरहेको हुन्छ। अब रिजल्ट ओरिएन्टेसनमा अब जतिसुकै काम गरे पनि रिजल्ट आएन भने त त्यसले चाहिँ बाहिर पब्लिकमा भन्नुहोस्, चाहिँ बाहिर पब्लिकमा त्यति मेसेज त राम्रो आउँदैन। अब भित्र त जतिसुकै राम्रो होस् न, तर चाहिँ रिजल्ट ओरिएन्टेसनमा कसरी जान सकिन्छ, रिजल्ट कसरी दिने।
तपाईँको सूत्रबद्ध गरौँ है। म एउटा यहाँनिर अलिकति खण्डीकरण गरे जस्तो म अलि धेरै बोल्न खोजेँ भने मलाई पनि रोक्नु होला है, बोल्न पाइने भन्ने भने भन्नु है।
हुन्छ,
अलि मुस्काउनु न, भएन, गम्भीर हुनुभयो क्या तपाईँ।
ल ल भन्नुहोस्, ल ल,
ल, तपाईँले भन्नुभयो एउटा टिम लिडर, त्यस पछाडिको चाहिँ समय सँगसँगै right man in right place, त्यस पछाडिको डेडिकेसनको कुरा गर्नुभयो है, तिनवटा कुरा गर्नुभयो।
right place, डेडिकेसन, गभर्नेन्स,
मलाई एउटा रमाइलो लाग्छ, तपाईँले नयाँ टिम ल्याएर त्यो बनाएको त होइन, तपाईँ नहुँदाखेरि पनि पहिल्यै थिए त्यहाँ मान्छेहरू हो। यो तत्त्वबोध यहाँनिरको तपाईँले एउटा छुटाउनु भयो क्या,
होइन त्यो भित्रको म्यानेजमेन्टको
किन भन्दा त्यहीँभित्रको मान्छेलाई नै व्यवस्थापन गरेर तपाईँले यो रिजल्ट निकाल्नुभयो नि, होइन र?
होइन, म्यानेजमेन्ट र लिडरसिप भनेकै यही हो। त्यो भित्रकोलाई कसरी मोटिभेसन गर्ने र त्यही भित्रको चाहिँ रिसोर्स त त्यही हो नि। मैले हायर पनि गर्न सकिँदैन, फायर पनि गर्न सकिँदैन। हायर गर्नलाई मेरो चाहिँ त्यो पब्लिक आउटसोर्सिङ गर्न सकिँदैन।
आउटसोर्सिङ गरे पनि त होइन नि, होइन?
आउटसोर्सिङ भनेको त सर्टेन उसलाई गर्ने हो।
सर्टेन जबहरूको लागि गर्न सकिएला।
अब चाहिँ झन् अब त्यो चाहिँ कस्तो छ भने एक्जिस्टिङ रिसोर्सलाई, ह्युमन रिसोर्स भन्नुहोस् अनि त्यसो फाइनेन्सियल रिसोर्स भन्नुहोस्, सबै रिसोर्सलाई हामीले चाहिँ त्यसलाई इफेक्टिभली
तपाईँले भन्नुभयो एउटा के भयो, एउटा मलाई यहाँ सूत्र मात्रै चाहिएको छ। तपाईँले भन्नुभयो मोटिभेसन, के गर्नुभयो तपाईँले?
सबभन्दा ठुलो मोटिभेसन भनेको चाहिँ पब्लिक तपाईँ होइन, मोटिभेसन भनेको फाइनेन्सियल मोटिभेसनले मात्रै काम गर्दैन।
लिडिङ या फर्मुला के रहेछ?
सबभन्दा ठुलो मोटिभेसन भने जुन किसिमले लोड सेडिङ अन्त्य भयो, लिडरसिपप्रतिको विश्वास एउटा ठुलो मोटिभेसन। संस्था डुबिरहेछ, संस्थामा ठुलो चाहिँ समस्या छ, संस्था एकैचोटि चाहिँ केही परिवर्तन गर्न खोजिरहेछ र पब्लिकले एप्रिसिएसन गरिरहेछ भने त्योभन्दा ठुलो मोटिभेसन हाम्रो कर्मचारीलाई के भयो र, होइन? झन् हिजो चाहिँ हाम्रो कर्मचारीहरू एउटा ड्रेस लाएर बाहिर जाँदाखेरि लोड सेडिङ गर्ने कर्मचारी ढुङ्गा हान्न पनि सक्ने अवस्थाबाट विद्युत प्राधिकरणले राम्रो गर्यो, लोड सेडिङ अन्त्य गर्यो भन्दाखेरि त्यो एप्रिसिएसन त एउटा व्यक्तिको होइन नि त, होल विद्युत प्राधिकरणको हो नि। त्यो भएको हुनाले त्यो एप्रिसिएसन एउटा ठुलो मोटिभेसन हो हाम्रो। र संस्थाभित्र अब केही सुधार भइरहेछ, संस्था नाफामा गइरहेछ, संस्थाभित्र हाम्रा चाहिँ भविष्यहरू सुरक्षित छन् भन्ने भएपछि त्यो संस्थाको प्रमुख भन्नुहोस् लिडरसिपलाई चाहिँ विश्वास गर्ने वातावरण बन्दै जान्छ र त्यो पनि ठुलो मोटिभेसन हो। त्यो भएको हुनाले 12,000 कर्मचारी करिब करिब 12,000 सबै मिलाउँदाखेरि सो त्यो मोटिभेसन भनेको फाइनेन्सियल टर्म्स मात्रै आउँदैन। फाइनेन्सियल टर्म्समा पनि त्यो संस्था नाफामा गएपछि सर्टेन फाइनेन्सियल मोटिभेसन इन्सेन्टिभहरू पनि आउँछ नै। तर एज अ होलमा पब्लिकले के अडिट गरिरहेछ संस्थालाई भन्दाखेरि होल सेक्टरबाट के चाहिँ कसरी हेरिरहेछ भन्ने कुरा चाहिँ त्यहाँको कर्मचारीलाई पनि भित्र पनि रिफ्लेक्ट हुन्छ। त्यो भएको हुनाले यो मोटिभेसनको केस चाहिँ यो हो। र
नै मैले यो के अर्थमा पनि सोधेको भने नेपालका सार्वजनिक संस्थाहरू खास गरी सरकारले सञ्चालन गरेका, तपाईँकै कार्यालय अगाडि नै तपाईँले नोटिस गर्नुभएकै छ, वायु सेवाको स्मरण गऱ्यौँ या अर्को नाफामा गएको टेलिकम्युनिकेसन कम्पनीको कुरामा चाहिँ अझै म आउँला पछाडि, त्यस पछाडि अरू सार्वजनिक संस्थानहरू जति पनि स्मरण गर्ने हो, 32वटा थिए, प्राइभेटाइजेसन गर्दै गर्दै गरेर अहिले केही सीमित पनि रहेको छन्, तिनीहरू सबै घाटामा गइरहेको सन्दर्भमा जुन चाहिँ सर्भिस डेलिभरी गर्ने संस्थानहरू हुन् है। अझ संस्थानभन्दा त खाद्य संस्थान अहिले दसैँ आउँदैछ, खसी बोकाको लागि सम्झिरहेछौँ हामी चाहिँ हो। उनीहरूले पनि तपाईँबाट सिकुन् भन्नको लागि तपाईँको सूत्र खोजेको हुँ क्या मैले अघि नैदेखिबाट।
अब सूत्र एक्ज्याक्टली यही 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 भनेर त म भन्न अब सक्दिनँ होइन।
त्यसो भए यसलाई यसरी सम्झाउँ, सुन्नुहोस्, म निकाल्छु तपाईँबाट तपाईँको कार्यदिनको दिनचर्या म विवरण दिन्छु।
अब यो मेन कुरा चाहिँ
तपाईँलाई नै सम्झेर हामीले यो कार्यक्रम गत वर्षदेखिबाट स्मरण गरेको, मैले तपाईँलाई अस्ति प्रोमो खिच्न जाँदाखेरि पनि भनेकै थिएँ, तर समय पाउनलाई बडा गाह्रो भयो कि तपाईँको र मेरो केमिस्ट्री किन मिलेन भन्दा बुधबार सधैँ तपाईँको बोर्ड बैठक बस्ने, तपाईँले छुटाउनै नआउने, तपाईँ मेम्बर सेक्रेटरी त्यसको। Thanks God कि यो हप्ता चाहिँ तपाईँको परेन र हामीले तपाईँलाई यहाँ पाएको छौँ। बिहान उठेदेखिबाट तपाईँको सुत्ने बेलासम्मको दिनचर्या भनिदिनु त, त्यस पछाडि बल्ल आउँछ क्या कुरो।
अब मेरो चाहिँ जनरली बिहानदेखि बेलुकासम्मै यस्तै अफिसियल कुराहरूमै बित्छ। अब धेरै विद्युत प्राधिकरण ठुलो अर्गनाइजेसन, धेरै नै चाहिँ अब्लिगेसनहरू छ, त्यहाँ काम गर्नुपर्ने धेरै कुराहरू छन्। बिहानदेखि धेरैजसो त मिटिङै हुन्छ बिहान 7 बजी त हिँड्नै पर्छ, कहिले 8 बज्छ कहिले 7 बज्छ। अनि त्यसपछि अफिसियल कामहरू धेरै नै, त्यो फेरि भेटघाटको कामहरू पनि धेरै हुन्छन्, पब्लिक रिलेसनका धेरै नै कामहरू हुन्छन्। त्यसपछि अफिसियल दिउँसोको अफिसमै भ्याउँदै भ्याउँदैन र जुन किसिमले आफ्नो चाहिँ यो फाइलहरू हेर्ने, निर्णयहरू गर्नुपर्ने, डिसिजनहरू गर्नुपर्ने, यी सम्पूर्ण काम बेलुका गर्नुपर्ने हुन्छ। र यो बेलुका कति 7-8 बजीसम्म यी सबैमा काम सिद्ध्याएर जाँदाखेरि 8, 9, 10 बज्छ। अब यो चाहिँ रेगुलर हाम्रो चाहिँ विद्युत प्राधिकरणको कार्यकारी निर्देशकले यति धेरै काम हुन्छ, अब रेगुलर यसरी गरेन भने भ्याउँदै भ्याउँदैन र एकदमै डेडिकेटेड भएर लाग्नुपर्ने हुन्छ। डिसिजन प्रोसेसमा मैले अघि एउटा कुरा भन्न बिर्सेँ। अब कुनै पनि रिजल्ट निकाल्नलाई त्यो भित्र एकदमै डिसिजन प्रोसेसहरू फास्ट गर्नुपर्ने हुन्छ। त्यो डिसिजन प्रोसेस चाहिँ मा फास्ट भइदिएन भने त रिजल्ट त आउँदैन। र कुनै कुनै डिसिजन यस्ता हुन्छन्, एकदमै रिस्की डिसिजनहरू पनि गर्नुपर्ने हुन्छ। ओभरसाइट एजेन्सिजहरू धेरै हुन्छन्, डिसिजन नगर्दाखेरि रिजल्ट आउँदैन, तर त्यो डिसिजन गर्दाखेरि केही रिस्क आउँछ कि भन्ने कुराहरू पनि हुन्छन्। तर ओभरअल चाहिँ त्यसको चाहिँ त्यो डिसिजनमा गर्नुपर्ने चिजहरू फेयर छ, सबै चिज ओके छ, सबैमा ठिक छ भनेपछि डिसिजन गर्न चाहिँ डराउनु हुँदैन भन्ने नै हो। रिस्क लिन पनि सक्नु पर्यो, होइन?
त्यसलाई यसरी भनौँ न, सबैले आफ्नो ड्युटीप्रति न्यूनतम धर्म निर्वाह गरेर संस्थाकै लागि संस्थाकै हितमा सोचिदिने हो भने धेरै सुधार हुनसक्छ होला।
त्यही हो। अब मेरो सम्पूर्ण टाइम चाहिँ संस्थाकै हितमा, संस्थाकै बारेमा सोच्नेमा बित्छ भनौँ न। घरमा गएपछि पनि बेला केही टाइम भयो भने अब भोलिको प्रिपेयर कसरी गर्ने, के गर्ने, भोलिको के के एजेन्डा हो, बिहानै उठेर के के एजेन्डा, आजको एजेन्डा के के हुन्छ, कहाँ कहाँ कसरी निर्देशन दिने, कहाँ कहाँ के के डिसिसन गर्नु बाँकी छ, त्यो लेखेन टिपोट गरेन भने त भ्याउँदैन, होइन? आज यो गर्ने, यो निर्देशन दिने, यो ठाउँमा यो डिसिसन गर्नुपर्ने छ भन्ने चाहिँ रेगुलर त्यो एक्सर्साइज घरमै एक्सर्साइज गरेर जानुपर्ने हुन्छ। नभए त त्यो अफिसमा त त्यति चाहिँ सोच्ने फुर्सद पनि हुँदैन। त्यही कारणले यो सम्पूर्ण कुनै टाइमै डेली लाइफ चाहिँ त्यसरी नै बितेको हुन्छ। अब पर्सनल लाइफ पनि हुन्छन्, सबैको पर्सनल लाइफ त भइ नै हाल्छ, तर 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 के हो भने डेडिकेसन चाहिँ चाहिन्छ, एकदमै डेडिकेसन चाहिन्छ, प्यासन चाहिन्छ।
हुन्छ, त्यसमा विमति नै रहेन, त्यसमा कतिको गुनासो पाउनुहुन्छ?
अब एकदमै अब त्यसमा अब त्यो भित्र विद्युत प्राधिकरणभित्र वास्तवमा भन्ने नि अब म छिर्दै गर्दाखेरि त्यहाँ धेरै ठुलो समस्या थियो। त्यो समस्या च्यालेन्ज त ठुलो थियो, चुनौतीको बिचबाट चाहिँ रिजल्ट आउने हो। फेरि चुनौती जहाँ धेरै छ त्यहाँ धेरै रिजल्ट आउँछ, त्यो चाहिँ सबभन्दा अपर्च्युनिटी पनि हो। चुनौती बढी भएको ठाउँमा चाहिँ रिजल्ट ल्याउन सक्ने सम्भावना बढी हुन्छ। त्यो भएको हुनाले त्यो पनि ठुलो अपर्च्युनिटी हो। अब म जहाँ गए पनि, जस्तो म चिलिमेमा थिएँ पहिला, म्यानेजिङ डाइरेक्टर रुममा काम गर्थेँ, म सधैँ चिलिमे सोच्थेँ। अब आउँदा पनि चिलिमे, अब घरमा पनि चिलिमेकै प्रोजेक्टहरूको बारेमा भोलि के भयो, कता के भयो, भोलि के गर्ने, आज के गर्नुपर्छ भन्ने विषयमै सोच्थेँ। अब त्यहाँबाट आएपछि 2 वर्ष आइडल बस्नु पर्दाखेरि करिब करिब त्यो चाहिँ कस्तो चाहिँ त्यो कहाँबाट के छुट्या जस्तो धेरै अप्ठ्यारो स्थितिमा हुँदो रहेछ। त्यही अब विद्युत प्राधिकरणमा आउँदाखेरि विद्युत प्राधिकरण आफ्नो हो, एउटा ओनरसिप होइन, कुनै पनि काम गर्दाखेरि ओनरसिप लिनु पऱ्यो नि त, कामप्रतिको ओनरसिप र संस्थाप्रतिको ओनरसिप।
बिल्कुल बिल्कुल
त्यो ओनरसिप भएन भने अगाडि बढ्दैन। यो संस्था मेरो हो, यो संस्थालाई मैले राम्रो गर्नुपर्छ र यो पावर सेक्टर, यो त विद्युत प्राधिकरण मात्रै होइन नि त, राज्यको एउटा ठुलो पावर सेक्टर बोकेको संस्था हो। गभर्मेन्टले यत्रो जिम्मेवारी दिएको छ, सरकारले त्यत्रो चाहिँ यो संस्थाले गर्नुपर्छ भनेर त्यत्रो चाहिँ कामहरू एलोकेसन गरेको छ। यसलाई सम्पन्न गर्न सकेन भने त अगाडि त बढ्न सक्दैन। त्यो भएको हुनाले अब सरकारको जति पनि चाहिँ कार्यक्रमहरूलाई इम्प्लिमेन्टेसन गरेर रिजल्ट निकाल्ने त संस्था त इम्प्लिमेन्टेसन संस्था त यो हो।
बिल्कुल बिल्कुल। यसमा मैले धेरै नेताहरूले ल्याएर सोधेको छु, यो सरकारले के गर्यो, नाम लिनुहोस्, तिनवटा राम्रा काम गरेका तारिफ गर्न सक्ने तपाईँले के पाउनुभयो भन्दा तपाईँले नेतृत्व गर्नुभएको विभागको लोड सेडिङ मुक्त गऱ्यौँ भन्ने चाहिँ सबैको ओठओठमा सुध्रिएको छ। यो तपाईँहरूले होइन, यसमा चाहिँ हल्ला नगर्नुहोस् भनेर भन्ने गरेको छु। अब
होइन, त्यो पनि होइन। यो के हो भने एउटा व्यक्तिले चाहिँ सबै गर्छु भन्ने पनि होइन।
यो सरकारको सहयोग नभए भने कसरी चाहिँ लोड सेडिङ अन्त्य हुन्छ र?
नै तपाईँको पोजिसनबाट त्यो भन्नुभयो, त्यसको लागि I appreciate, बुझिहाल्छु म कुरो।
प्राइम मिनिस्टरदेखि होइन, अब यो चाहिँ सबैको सहयोग हुन्छ। अब किनभने त सबैको चाहिँ त्यो किसिमको चाहिँ सहयोग नभइकन त एउटा व्यक्ति टिमवर्क भनेको छौँ नि हामीले। टिमवर्क भनेको होल सरकारको संयन्त्र सरकारदेखि प्रधानमन्त्रीदेखि सबैको चाहिँ यो त्यो किसिमको डेडिकेटेड सहयोग नभइकन त असहयोग भयो भने त काम गर्न हुन सक्दैन नि त, गाह्रो हुन्छ नि त। एउटा कार्यकारी निर्देशकले त गर्न सक्दैन।
तपाईँले कतै अन्तर्वार्तामा भन्नुभएको थियो उनीहरूलाई मोटिभेट गर्नलाई पनि तपाईँले के गर्नुभयो भने, जस्तो पहिलाको लोड सेडिङ, जस्तो तपाईँले पनि अघि कुनै कोडबाट स्मरण गर्नुभयो कि यो भार प्रेषण केन्द्रको यति छ लोड गर्ने अनि डेडिकेटेड फिडर लाइनहरूमा दिने, जनस्तरमा चाहिँ नदिने, लोड सेडिङ गरेर अन्य अन्य वैकल्पिक अब व्यापारका कुराहरू फस्टाउने। रमाइलो त त्यो थियो नि त। अहिले ब्याट्रीवाला गइसके, इन्डक्सनवालाहरू गइसके, त्योसँग रिलेटेड भएका कुराहरू गइसके, तपाईँले उताकोलाई गरेर म्यानेज गरेको हुँ, पावर म्यानेज गरेको हुँ भनेर तपाईँले लास्ट इयर हो क्यारे होइन, दीपावली मनाउँदा मजाले जति बाल्ने हो बाल भनेर एकपटक पनि बत्ती नगइकन तपाईँ स्ट्यान्ड बाई रहेर त्यो पोजिटिभ एनर्जी तपाईँले रिभाइभ रिगेन गर्नुभएको अवस्था। यहाँनिर अलिकति हाम्रो डिमान्ड र सप्लाईतिरकोमा अलिकति डेटासहित तपाईँ बोल्नुहोस् न। अहिले हाम्रो डिमान्ड कति हो?
अहिले यस्तो छ, 3 वर्ष अगाडिको डिमान्ड करिब करिब 1500को हाराहारीमा डिमान्डको प्रोजेक्सन हो, होइन, प्रोजेक्सन हो। हाम्रो लोड सेडिङ करिब हिउँदयाममा 14 घन्टा थियो, बर्खायाममा 8 घन्टाको हाराहारीमा लोड सेडिङ थियो। अब त्यसपछि त्यही वर्ष हामीले इन्डस्ट्रीको 4 घन्टा बाहेक अरूको चाहिँ लोड सेडिङ फ्री गऱ्यौँ त्यही वर्षबाट। र लास्ट इयरबाट हामीले इन्डस्ट्रीको पनि लोड सेडिङ फ्री गऱ्यौँ है, लोड सेडिङ अन्त्य भयो। अब यो लोड सेडिङ अन्त्य भइसकेपछि अनि त्यसपछि रियल डिमान्ड आउँछ। लोड सेडिङै अन्त्य भएपछि कुन बेला कति डिमान्ड आउँदो रहेछ भन्ने कुरा त हाम्रो सिस्टमले देखाउँछ नि त। हरेक घन्टाको डिमान्ड आउँछ। डिमान्ड भनेको हरेक सेकेन्ड हरेक घन्टा फरक हुन्छ। कसैले एउटा लाइट अफ गर्छ, कसैले लाइट अन गर्छ, कसैको इन्डस्ट्री चल्छ, कसैको इन्डस्ट्री बन्द हुन्छ। यति फ्लक्चुएटिङ छ, त्यो चाहिँ हरेक सेकेन्डमा डिमान्ड चेन्ज हुन्छ। हाम्रो पिक डिमान्ड जहिले पनि बेलुकाको समयमा आउने हो
यो तपाईँको साइटमा लेख्नुभएको के त यो डिमान्ड भनेर 22,200 552, 22,552 MWH
होइन। त्यो डिमान्ड त्यो चाहिँ इनर्जी डिमान्ड हो। म क्यापासिटीको हिसाबले दुईवटा डिमान्ड हुन्छ हाम्रो। एउटा क्यापासिटी यति मेगावाट भन्ने हुन्छ, एउटा चाहिँ इनर्जी डिमान्ड हुन्छ। अब इनर्जी डिमान्ड भनेको चाहिँ किलोवाट our घन्टा होइन, किलोवाट आवरमा हुन्छ।
kilowatt hour. हजुर,
मेगावाट चाहिँ इन्स्ट्यान्टली त्यो टाइममा कति मेगावाट चाहिँ क्यापासिटी चाहिँ आवश्यक पर्यो त भन्ने हो। अब म मेगावाटको कुरा गर्दाखेरि चाहिँ हाम्रो बेलुकाको पिकमा चाहिँ यति मेगावाट भन्ने हुन्छ। त्यो भएको हुनाले हामीले त्यो प्रोजेक्सन चाहिँ करिब त्यो बेलाको 3 वर्ष अगाडिको प्रोजेक्सन गर्ने हो, हेर्ने हो भने चाहिँ करिब 2000 मेगावाटको प्रोजेक्सन हो। यो वर्ष 2000 मेगावाटको डिमान्डको प्रोजेक्सन हो पिक टाइममा। तर अहिले चाहिँ डिमान्ड अहिलेको आजको डिमान्ड हेर्ने हो भने करिब करिब 1300 1250देखि 1300 मेगावाट पिक डिमान्ड छ। तर इनर्जीको हिसाबले चाहिँ हामी त्यो बेलाको भन्दा करिब डबल भएका छौँ चाहिँ कन्ज्युम्सन भएको छ इनर्जीको डिमान्ड।
होइन, तपाईँले भनेको उल्टो भयो कि मैले बुझेको उल्टो भयो? पहिला 2000 थियो, अहिले 1200 के भन्नुभयो?
अहिलेको रियल डिमान्ड 1300को हाराहारीमा छ। रियल डिमान्ड भन्नु मतलब लोड सेडिङ हुँदाखेरिको प्रोजेक्टेड डिमान्ड हो त्यो है।
ए राइट राइट, अँ
त्यो थियो पनि, किनभने लोड सेडिङ भनेको लोड सेडिङले लोड सेडिङै चाहिँ बढाइरहेको थियो। जति लोड सेडिङ भयो त्यति नै लोड सेडिङ थप्दै गएको थियो। यो एउटा चाहिँ कस्तो हो भने आज भोलिदेखि चाहिँ पेट्रोल आउँदैन भनेपछि लाइन लाग्छ नि, त्यस्तै हो यो। तपाईँ आज चाहिँ 5 घन्टा लोड सेडिङ भयो भने त्यसले अर्को दिन 6 घन्टा लोड सेडिङ बनाउँछ, किनभने त्यो चाहिँ फ्लो अफ पावर जुन छ नि त्यहाँ लस पनि बढ्छ, अनि त्यसपछि त्यसको चाहिँ क्यापासिटी पनि बढ्दै जान्छ, इन्डक्सन चार्जिङ हुन्छ, के अरे ब्याट्री चार्जिङ हुन्छ, इन्भर्टर चार्जिङ, इन्भर्टरदेखि लिएर सबै कुरा चाहिँ त्यहाँ लोड बढ्दै जान्छ। अब लोड सेडिङ भएको बेलामा के भने 400-500 मेगावाट त इन्भर्टरै थियो नि त, एडिसनल लोड हो नि त्यो त, एडिसनल लोड हो नि।
हो,
अनि बत्ती आयो आउनासाथ सबैले एकैचोटि चलाउँदै सब चिज एकैचोटि चलाएपछि त त्यो के हुन्छ त भन्दाखेरि एकैचोटि चलाएपछि सबै चिजको चाहिँ डिमान्ड चाहिँ एकदमै राइज हुन्छ। त्यो बेला चाहिँ म्यानेज गर्न धेरै गाह्रो हुन्छ। हामीले गरेको भनेको दुई तिनवटा कुरा हो। यो डिमान्ड साइड म्यानेजमेन्ट हो, यो डिमान्ड साइड म्यानेजमेन्ट भन्छ। यो पब्लिकको बिहेभियर चेन्ज गर्ने हो। बिहेभियर कसरी चेन्ज गर्ने, यो टेक्निकल कुराहरू धेरै बुझ्दैनन्, धेरै कुराहरू छन्। यो विषयमा मैले धेरै कुरा गरेर साध्य छैन, जान्छ।
व्याख्या गऱ्यो भने जान्छ। म बुझाउँछु त्यसलाई सर्टकटमा गरेर।
अब त्यो कारणले यो बिहेभियर चेन्ज भयो भने डिमान्ड फ्ल्याट हुन्छ। डिमान्ड फ्ल्याट हुनासाथ त्यसपछि त्यसले चाहिँ हामीलाई धेरै कुरामा सहजता ल्याउँछ।
यसलाई यसरी गरौँ न हामी, म गाउँकै मान्छे, तपाईँ पनि कुनाकै मान्छे, गाउँकै भाषामा गरौँ न। जस्तो अहिले बत्ती आउँदैन भनेपछि मोबाइल पनि लगेर चार्ज गरेर तपाईँले आफूलाई चाहिने समयमा गर्नै पर्यो।
गर्नै पर्यो,
पानी तान्न पऱ्यो भने 3 बजे बत्ती आउँछ भने त राति उठेरै तान्न पर्यो, बिहान जाने बेला एकैचोटि सबैले तान्ने भयो, लाइन एउटैकोमा आउने भयो, छुट्टा छुट्टै घरमा नआउने भयो।
एकैचोटि सबैले तान्ने भयो, एकैचोटि आउने भयो,
त्यसले गर्दाखेरि हाई डिमान्ड झन् त्यो लोड सेडिङको क्लस्टर अनुसारको चाहिँ त्यो बढ्ने भयो होइन।
क्रिएट हुन्छ,
त्यस पछाडि त अझ सिस्टमको क्यापासिटी भएन भने पनि त्यो लसका कुराहरू थुप्रै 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 लस भएका दृष्टान्तहरू पनि देखिएका हुन्।
ए त्यो थुप्रै लस हुन्छ नि
तर अहिले आउँछ भन्ने हो भनेदेखि मान्छेलाई आइरन गर्नलाई हतार गर्न परेन, जुन चाहिँ बत्ती नभइकन नहुने कुराहरू छन् नि, होइन र?
अनि इन्भर्टर चार्ज हुन्छ, नभए त्यो भइरहन्छ। अब त्यो आउँछ भनेपछि अब कसैले कुन टाइममा गर्छ, कसैले डिस्ट्रिब्युट भयो, तर डिस्ट्रिब्युट भयो कि लोड डिस्ट्रिब्युट भयो, त्यसले गर्दाखेरि एकदमै सहजता ल्याउँछ।
होइन, जाने बेला ठ्याक्कै नि अहिले चाहिँ हो हो हो
त्यो डिमान्ड साइड म्यानेजमेन्ट हो त्यो। त्यो भएको हुनाले त्यो पार्टमा एउटा पार्ट हो भने सप्लाई साइडमा हामीले धेरै म्यानेज गरेका छौँ, इन्फ्रास्ट्रक्चरको पार्टमा धेरै म्यानेज गरेका छौँ। यहाँ धेरै कुराहरू छन् यो भित्र गर्नुपर्ने, टेक्निकल कुराहरू छन् अनि म्यानेजरियल कुराहरू छन्। यो धेरै यो भित्र लोड सेडिङ अन्त्य त भयो, यो मिराकल जस्तो भयो। यो भित्र हामीले यो वास्तवमा यो साइन्सै हो नि त, यो मिराकल त होइन, तर यो भित्र साइन्स टेक्नो म्यानेजरियल एस्पेक्टहरू धेरै छ। त्यो हुनाले हामीले गरेको विषय चाहिँ अब यहाँ यो लेक्चरै दियो भने 2 घन्टा लाग्छ। यो कसरी चाहिँ हामीले
होइन, ठिक छ। तपाईँले उसमा पनि लेख्नु भएको छ, यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने अहिलेको प्रतिवेदनको खण्डमा लामै रिपोर्ट पनि तपाईँले लेख्नु भएको छ, तपाईँको फरवर्ड पनि हेरेको थिएँ मैले, परियोजनाको विवरण सहितकोमा आउँदै गर्छ। यहाँ तपाईँको पक्षमा आएको छ। अघि मैले सूत्र के हो भन्दाखेरि इमान्दारिता र लगनशीलताको परिणाम कुमार अधिकारी लेख्नु भएको छ। हरि सुमन थापा विद्युतीय सामग्री र इनर्जी सेभिङ इक्विपमेन्ट आविष्कार केन्द्र र व्यावसायिक व्यक्तिहरूको सहयोगमा नेपालमा उत्पादन गर्ने यो क्वेसन रहेछ, अहिले म पछि पिकअप गर्नेछु। सबैभन्दा इमान्दार भएर नै इमान्दारका अगाडि बैमानी घुस्याहरू पाखा लागे, त्यसैले गर्दा नै यो आएको हो भनेर पुरै पब्लिक साइडबाट तपाईँलाई
डिस्ट्रिब्युसनमा चाहिँ जस्तो अघि तपाईँले अलिकति कुरा गर्नुभयो, अब डिस्ट्रिब्युसनमा अनियमितता चाहिँ थियो, भन्नु मतलब कसैले बढी पाइरहेको थियो, कसैले कम पाइरहेको थियो, कुनै इन्डस्ट्रीले बढी पाएको थियो, कुनैले कम पाएको थिए, त्यसमा केही कुराहरू त्यस्ता पनि थिए। अब त्यो चाहिँ इन्टेग्रिटीको पार्ट।
छ त्यो गुनासो मैले ल्याउनै थिएँ अहिले डिस्ट्रिब्युसन पार्टको। तपाईँको एउटा उत्पादन व्यवस्थापन डिस्ट्रिब्युसन, त्यस पछाडिको धेरै उत्पादन गर्ने हो भने त्यसको व्यापार पनि आउँदैछ, यदि चारवटा क्लस्टरमा हो। सँगसँगै यसमा कुरा गर्दाखेरि तपाईँले कुरो उठाइदिइहाल्नुभयो, मलाई सजिलो भयो, यसैमा कुरा नै गरिहालौँ क्या जस्तो लाग्यो होइन। अब भारतबाट पनि ल्याउनु भयो, यहाँका पनि डेडिकेटेड फेडर लिइरहेका कल कारखानालाई नदिइकन यतापट्टि घरेलु प्रयोजनमा राखेर उतापट्टिकोलाई मारेर सफल हुनलाई यो गर्नुभयो भन्ने पनि आएको छ।
अब हामी लोड सेडिङ अन्त्य गर्न साथ अनि उद्योगीहरू आउनुभएको थियो, उहाँहरूको ठुलो टिमै आउनुभएको थियो हामीलाई बधाई दिनलाई, तपाईँहरूले धेरै राम्रो गर्नुभयो, तपाईँहरूलाई बधाई छ भनेर हामीलाई धेरै सहज गर्नुभयो भने उहाँहरू आउनुभएको थियो। त्यही कति मङ्सिर पुसतिरको कुरा होला। अब पहिला कुनै उद्योगले 24 घन्टा पाएको थियो, कुनै उद्योगले 8 घन्टा पनि पाएको थिएन, होइन? त्यो डिस्क्रिमिनेसन त थियो, होइन?
फेयर डिस्ट्रिब्युसन थिएन।
फेयर डिस्ट्रिब्युसन थिएन। हामीले के गर्यौँ भने हामीले पिक टाइम अघि नै भने नि, पिक टाइममा त एकदमै चाहिँ हाम्रो डिमान्ड हाई थियो, त्यो त मिट गर्न सकिँदैन, त्यही म्यानेजमेन्ट हो नि त, त्यो कसरी म्यानेज गर्ने? अहिले चाहिँ 1300को हाराहारीमा पिक राख्नु भनेको ठुलो म्यानेजमेन्ट हो, त्यही हो हाम्रो सफलता, होइन? अब त्यो डिमान्डलाई चाहिँ पिकलाई चाहिँ क्लिप गर्नु भने त धेरै कुरा छ नि त त्योभित्र। अब हामीले आउन साथ सबैलाई 4 घन्टा काटिदियौँ बेलुकाको पिकमा, डेडिकेटेड होस् जोसुकै होस् त्यसलाई 4 घन्टा हामीले बेलुका तपाईँहरूले चलाउनु पाउनुहुन्न, बेलुकाको 4 घन्टा हामीलाई पुग्दैन, होइन? 4 घन्टा इन्डस्ट्री सबै बन्द गर्नुपर्छ। र उहाँलाई एकदमै खुसी थियो, 4 घन्टा पहिला कसैले 8 घन्टा पाएको थिए, चाहिँ कसैले 10 घन्टा पाएको थिए, 20 घन्टा सबैले फ्ल्याट पाए। र उद्योगहरू पनि चल्ने भनेको 3 सिफ्ट हो, 2-4 घन्टा उहाँहरूले चाहिँ रेस्ट गर्नुपर्छ त्यो सिफ्ट चलाउँदाखेरि। र पिक टाइममा उहाँहरूको प्राइस पनि महँगो थियो, फेरि पिक टाइममा त प्राइस महँगो छ, उहाँले जनरली चाहिँ बन्दै गर्ने पिक टाइममै हो। अनि सबैलाई फेयर भयो नि त, अनि त्यो उहाँले 20 घन्टा
सँगसँगै भारततिरको आयातित चाहिँ बढ्यो नि त,
अब यस्तो, अब आयात त्यो बेला पनि थियो आयात, होइन मैले
होइन? त्यो बेला चाहिँ अब आँकडामै बोलौँ न।
त्यो बेला आयात 15 अरबको आयात थियो, 1700 गिगावाट आवरमा चाहिँ इम्पोर्ट थियो, गिगावाट our भन्छौँ हामी, 1700 गिगावाट our थियो हाम्रो, जबकि 3700 गिगावाट our हाम्रो खपत थियो।
हो हो, 1700 गिगावाट our, हजुर
1700मा 3700 गर्दाखेरि करिब करिब 40-45% त इम्पोर्ट भएन।
हो।
खपतको हिसाब गर्नुहोस् न, त्यो बेला खपतको टोटल खपतको 1700 गिगावाट our 1750 कति छ भनेको करिब करिब 45% चाहिँ इम्पोर्ट भएन। त्यही बेला इम्पोर्ट थियो 3 वर्ष अगाडि र 15 अरबको इम्पोर्ट थियो। त्यो बेला चाहिँ 15-16 घन्टा लोड सेडिङ थियो, इम्पोर्ट त त्यो पनि थियो।
त्यति गरेर पनि
तर अहिलेको इम्पोर्ट भनेको हाम्रो डिमान्ड चाहिँ कन्ज्युम्सन करिब करिब 7000 गिगावाट our पुग्यो, डबल भयो होइन, करिब झन्डै डबल भयो होइन, कन्ज्युम्सन डबल भयो।
37बाट 7 झन्डै डबलै भयो।
तर चाहिँ जुन इम्पोर्टको पर्सेन्टेज छ त्यही 35% को हाराहारीमा छ यसपालि। अब नेक्स्ट इयर हाम्रो स्वाट्टै घट्दैछ, अब त इम्पोर्टको पर्सेन्टेज स्वाट्टै घट्छ, 20% भन्दा पनि तल आउनु पर्छ छैन। त्यो भएको हुनाले बिस्तारै हामी आत्मनिर्भरतातिर त गइरहेछ।
अहिले कतिबाट हो र हामीले इन्डियाबाट लिएको कति हो र अहिले?
अहिले हामीले करिब करिब चाहिँ 2700 गिगावाट our जति होला है, 1700बाट 27,000 गिगावाट our थपिएको छ। तर डिमान्ड त तपाईँको 2700 के अरे 3700 कन्ज्युम्सनबाट 7000 पुगेको छ नि होइन, 2700को हाराहारीमा होला हामीसँग, 2700-2800 होला, मैले एक्ज्याक्ट फिगर आएँ होइन, यही बिचमा होइन, राउन्डमा त्यस्तै छ।
37बाट 7000 पुग्यो, यता चाहिँ 17बाट 2700मा पुग्दाखेरि होइन राउन्डमा बोलिदिए हुन्छ। मलाई चाहिँ त्यो कुनै
त्यो भएपछि त्यो रेसियोमा भन्दाखेरि हामी अब लास्ट इयर हामीले 22.5 अरब 23 अरबको हाराहारीमा इम्पोर्ट गरेका छौँ र करिब 50 अरबको करोडको हाराहारीमा एक्सपोर्ट गरेका छौँ, एक्सपोर्ट पनि गरेका छौँ होइन। त्यो भएको हुनाले त्यो डिफ्रेन्स हेर्ने हो भने हामीले सब करिब 22 अरबको 15 अरबबाट 22 6-7 अरबको बढीमा चाहिँ इम्पोर्ट भएको छ। तर त्यो इम्पोर्टले यत्रो लोड सेडिङ अन्त्य भएको छ र तपाईँ अरू इम्पोर्ट घटेको छ, पेट्रोलियम प्रडक्टको इम्पोर्ट घटेको छ, इन्भर्टरको इम्पोर्ट घटाएको छ, खरबौँको इम्पोर्ट त घटाएको छ नि।
प्रोडक्टको इम्पोर्ट घटेको छ, अरू घरेलुतिरको पनि थुप्रै आएको छ, थुप्रै त होइन थुप्रै छ।
र यसलाई अब
एउटा सामान्य पढ्ने विद्यार्थीकैमा पनि जीवन चक्र नै ठुलो परिवर्तन भएको छ।
ठुलो परिवर्तन भएको छ। अब यो कन्ज्युम्सन त्यसरी बढाएको छ, पिक डिमान्ड घटाएको छ, यो त यो म्यानेजमेन्ट हो कि
अबको उत्पादनसँगको प्लान म चाहिँ यो एउटा ब्रेक लिन्छु, ब्रेक पछाडि म सोध्दछु अनि हाम्रो अडियन्सको थुप्रो चासो पनि व्यक्त गर्नुभएको छ, ती प्रश्नहरू लिएर आउँछु र तपाईँलाई अलिक फास्ट फास्ट बोल्न लगाउँछु है त्यस पछाडि म।
जे पे गर्दा पनि आइएमई पे, तर हो यो के आइएमई पे?
टाकटुक टाकटुक थिचिदिएर डाउनलोड गरिदिएको आइएमई पे, खट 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 हेर्दैको रहेछ सबै बिल तिर्ने। सरर सरर प्लेनको टिकट, हरर हरर केबल कार, प्याट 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 टिभीको रिचार्ज, पानी र बत्ती नि रहेछ यार। मोबाइलमा रिचार्ज खुइ खुइ खुइ, इन्टरनेटलाई सुई सुई सुई, खाना मगाऊ कि ट्याक्सी चढाउ कि पैसा पठाउ कि सपिङ पो जाऊ कि, जे पे गर्दा पनि आइएमई पे।
थाहा भयो हो यो के आइएमई पे। जे पे गर्दा पनि आइएमई पे। आइएमई पे भए चाहियो के?
यो ब्रेक पछाडि तपाईँलाई नागरिक फ्रन्टलाइनमा पुनः स्वागत छ। म श्रीराम पौडेल र आज मसँग हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङज्यू हुनुहुन्छ। आज हामीले तपाईँले अहिले हेर्दै हुनुहुन्छ हामीलाई भनेदेखि हामीले एउटा पोलको क्वेसन पनि राखेका थियौँ र त्योभन्दा अगाडि म सबभन्दा पहिला तपाईँलाई नै सोध्दछु, यो सबै यसो क्षेत्रमा व्यथिति भइरहँदा कुलमान घिसिङ सफल हुनुको कारण के होला भनेर मैले क्वेसन पनि राखेको थिएँ। यसमा चाहिँ झन्डै झन्डै हाम्रो हजारौँ को सङ्ख्यामा पार्टिसिपेन्टहरू आउनुभएको छ। उनी स्वयं इमान्दार छन्, सबैलाई मिलाएर काम गर्न जान्दछन् भन्ने थियो। यी दुइटामा तपाईँले रोज्नु पऱ्यो भने तपाईँले कुन चाहिँ अप्सन रोज्नुहुन्छ?
दुइटै।
होइन भन्नु न, एउटा प्रायोरिटीमा राख्दाखेरि भोट हाल्न एउटालाई मात्रै मिल्दो रहेछ कि यो फेसबुकले दिएको सुविधा लिँदाखेरि
अब पहिलो
पहिलो नै हो है। तर त्यसैमा सबैको पनि त्यही नै छ, 75%ले तपाईँ इमान्दार भएको भनेर उहाँहरूको मत जाहेर गर्नुभएको छ। सबैलाई मिलाएर काम गर्न सक्छन् भन्नेमा चाहिँ 25% रहिरहेको छ है। मैले अप्सन दिँदाखेरि त्यो राखेको थिएँ। अब अलिकति सोसियल मिडियातर्फ हामी लाग्छौँ। सोसियल मिडियामा पनि असाध्यै अहिलेसम्म आउँदाखेरि अस्ति प्रोमो मात्रै राख्दाखेरि you are the first person कि तपाईँले हाम्रो यो भ्युवरसिपको अहिलेसम्मको रेकर्ड ब्रेक गर्नुभएको छ। Thank you so very much. तपाईँमाथि त्यत्रो छ मान्छेको।
धन्यवाद।
फेसबुकको मात्रै हेर्ने हो भने अघि म स्टुडियो पस्नुभन्दा अगाडि 66+ थियो ट्विटरतिरको र हाम्रो अरू अकाउन्टहरूको जोड्ने हो भने र मेरो पर्सनलमा पनि जाने हो भने झन्डै 80,000 प्लसमा मान्छेहरूले तपाईँको त्यो प्रोमोलाई हेरेका छन्। अब प्रश्न आउँछ, अघि हामीले कुरा गर्दै थियौँ नि व्यवस्थापनको पावरको, तपाईँले अलिकति व्यवस्थापन यसरी यसरी गरेँ गरेँ भन्दै हुनुहुन्थ्यो। अब दोस्रो प्रश्नमा जाउँ। दोस्रो प्रश्न हामीले राखेका थियौँ, लोड सेडिङको अन्त्य पछाडि अबका योजना के छन्? तपाईँले अलि संक्षिप्तीकरण गरेर भनिदिनु पर्यो। मेरो पावर चाहिँ यति उत्पादन गर्दैछु, डिमान्ड यो छ र आउन लागेका यी हुन् भनेर है। एक घन्टा भनेको त झ्याप्पै गइहाल्छ, फेरि यहाँ बस्दा बस्दै 2 घन्टा गफ गर्ने हो भने पनि केही नभए जस्तो हुन्छ,
अब लोड सेडिङ अन्त्य मात्रै हामीले रिजल्टको रूपमा देखिरहेको छ। विद्युत प्राधिकरणभित्र अरू पनि धेरै सुधार भएको छन्। विद्युत प्राधिकरण हिजो 9 अरबको घाटा थियो, प्रत्येक वर्ष घाटाको संस्था अहिले 7.5 अरब जति हामी नाफामा प्रत्येक वर्ष नाफामा ल्याउन सफल भएका छौँ। चोरी नियन्त्रण, चुहावट नियन्त्रण भन्नुहोस्, अब करिब 26%बाट चाहिँ 15%, 15.5%को हाराहारीमा झार्न सफल भएका छौँ। त्यो भनेको हामीलाई करिब करिब 7 अरब जति त त्यतैबाट पनि बेनिफिट भएको छ। र विद्युत प्राधिकरणभित्र अब गर्ने भनेको हामीले जुन फाइनेन्सियल्ली पनि विद्युत प्राधिकरणलाई स्ट्रङ बनाउँदैछौँ। अब विद्युत प्राधिकरणको सुधार मात्रै होइन कि राष्ट्रको चाहिँ यो पावर सेक्टरको लाई कसरी चाहिँ अझ एकदमै अगाडि बढाउने भन्ने कुरामा हामी लागिरहेछौँ। अब हिजो तिनवटा कुरा म आउँदै गर्दै तिनवटा कुराको फोकस गरेको थिएँ। यो चाहिँ लोड सेडिङ अन्त्य, विद्युत प्राधिकरणलाई नाफामा ल्याउने र नेपाललाई आत्मनिर्भरतातिर अगाडि बढाउने भन्ने कुरामा हामी करिब करिब तिनटै कुरामा हामी सफलतातिर अगाडि बढेका छौँ। अब नेपाललाई विद्युतमा आत्मनिर्भर गराउने तर्फ हामी अगाडि बढेका छौँ। यसपालिदेखि इम्पोर्टमा पनि धेरै कम आउँछ र नेक्स्ट इयरबाट हामी नेट एक्सपोर्टरको रूपमा चाहिँ हामी हुन सक्छौँ। बर्खायाममा हामीलाई धेरै नै बढी हुन्छ र हिउँदयाममा हामीलाई धेरै अलिकति इम्पोर्ट कम गर्नु बढी गर्नुपर्ने हुनसक्छ।
कम हुन्छ। हामीसँग कुलेखानी जस्तो त्यस्तो अरू कुनै रिजर्भयर प्रोजेक्टहरू?
रिजर्भयर बन्दैछ, अहिले 140 मेगावाटको तनु प्रोजेक्ट बन्दैछ। अहिले दुधकोसी हामी सुरु गर्दैछौँ उता 635 मेगावाटको। अनि त्यस्तै गरेर अप्पर अरुण 1060 मेगावाटको पनि हामी सुरु गर्दैछौँ, अगाडि बढिरहेछ। प्राइभेट सेक्टरबाट अहिले करिब करिब चाहिँ 6000 मेगावाटको त पिपिए साइनै भएको छ। प्राइभेट सेक्टरबाट पनि अगाडि धेरै प्रोजेक्टहरू अगाडि बढेको छ। 3 वर्षभित्र नेपालमा 3000 मेगावाट, 5 वर्षभित्र 5000 र 10 वर्षभित्र 15,000 मेगावाटको टार्गेट राखेर यो चाहिँ एउटा व्हाइट पेपर जारी भएको छ मन्त्रालयबाट।
हजुर,
त्यो अनुसारको हामीले 3 वर्षभित्र भनेको अबको 3 वर्ष हुनाले त अब 1 वर्ष त गइ नै सक्यो, 1.5-2 वर्ष बाँकी छ। त्यसमा हामीले 3000कोमा चाहिँ हाम्रो सिस्टम 3000को बनाउँछौँ र यो कमिङ इयरमा मात्रै हाम्रो करिब 1000 मेगावाट चाहिँ थप्दैछ, जस्तो अप्पर तामाकोसी लगायत धेरै प्रोजेक्टहरू आउँदैछन्। र अहिले चाहिँ हाम्रो च्यालेन्ज भनेको लोड सेडिङ अन्त्य त हिजोको च्यालेन्ज थियो, अहिले हाम्रो चाहिँ चुनौती चेन्ज भएको छ, ठ्याक्कै उल्टो भएको छ। अब उत्पादित विद्युत कसरी खपत गर्ने भन्ने चाहिँ हाम्रो ठुलो अहिले चुनौती हो। त्यो भन्दाखेरि के भन्छ, ऊ त छ, फेरि टाइम टाइममा बत्ती त जान्छ, टेक्निकल चाहिँ समस्या त छ, रिलायबिलिटीको र क्वालिटीको सप्लाई कसरी गर्ने, सेफ सप्लाई गर्ने, क्याजुअलिटीहरू भइरहेछ, त्यो रिलायबिलिटी, क्वालिटी र सेफ्टीलाई पनि चाहिँ इम्प्रुभ गर्दै हाम्रो उत्पादित विद्युतलाई नेपालमै कसरी खपत गर्ने भन्ने कुरा चाहिँ हाम्रो एकदमै अहिलेको हाम्रो सबभन्दा व्यवस्थापन गर्नुपर्ने विषय त्यो हो।
हो छ।
त्यसमा चाहिँ जस्तो अहिले हामीले इलेक्ट्रिकल भेहिकलहरूको चार्जिङ स्टेसनको, इन्डक्सन हिटिङको लगायत उद्योगहरूलाई अलिक बढी चाहिँ दिन सक्ने हिसाबले इन्फ्रास्ट्रक्चर ट्रान्समिसन लाइनहरू बनाउनु पर्ने। अहिले उद्योगले मागेको ठाउँमा हामीले दिन सकिरहेको छैन, किनभने ट्रान्समिसन लाइन र सबस्टेसन ओभरलोड छ। सप्लाई गरेर मात्रै हुँदैन नि, त्यहाँ त इन्फ्रास्ट्रक्चर त्यहाँसम्म पुग्ने बनाउनु पर्यो। यो ओभरअल ट्रान्समिसन डिस्ट्रिब्युसन सिस्टमहरू हामीले बनाउने र जेनेरेसनमा चाहिँ हामीले नेक्स्ट 10 इयर्समा चाहिँ 10-15 हजार आउने गरेर
हामी अहिले 220मा छौँ होइन, हामी त्यसको
अहिले 220 केभी लेभलसम्मको हाम्रो ट्रान्समिसन लाइनहरू छ। अब 400 केबीको ट्रान्समिसन लाइन बनाउँदैछ, ब्याकबोन लाइन पूर्व पश्चिम र उत्तर दक्षिण नदी करिडोरका ट्रान्समिसन लाइन।
ब्याकबोन लाइन
अहिले नेपालमा वास्तवमा चाहिँ विकास भएको छैन, केही भएको छैन। अब नेपालको विकास हेर्नलाई नदी करिडोरमा जानुपर्छ। कुनै पनि नदी कोरिडोरको धेरैजसो ठाउँको कुनै पनि स्टेज बाँकी छैन जहाँ चाहिँ हाइड्रो पावर कन्स्ट्रक्सन नभएको होस्, रोड कन्स्ट्रक्सन नभएको होस्, जहाँ ट्रान्समिसन लाइन नभएको होस्, होइन।
नभएको होस्। हो, अब फास्ट फास्ट जाउँ है, मलाई आज धेरै प्रश्न आइसक्यो, मैले क्षमा लिन्छु।
त्यो भएको हुनाले
म धेरैका नामहरू आज मैले लिन नपाउने अवस्थामा पुगेको छु। झन्डै झन्डै दुवै थरीको हाम्रो प्रोमोमा र यहाँ आएकोमा म समग्रमा समअप गरेर मात्रै सोध्न लाग्दैछु मित्रहरू। 300 भन्दा बढीजनाको सहभागिता भइसकेको छ। त्यो मध्येमा एउटा धेरै सोधिएको प्रश्न छ, कुलमान सर काठमाडौँमा मात्रै आउनुभयो, पोखरा आउनुहोस्, हरिवनमा आउनुहोस्, रूपन्देहीमा आउनुहोस्, यता सङ्खुवासभामा आउनुहोस्, त्यस पछाडि पश्चिमतिरकोमा भने तलबाट सप्लाई भएको ठाउँका नामहरू आएको छैनन्, अर्घाखाँची लगायत। अब यी सबैलाई समग्र सम्झेर तपाईँले सम्बोधन गरिदिनु त फास्ट, धेरै बत्ती गइरह्यो अरे त्यहाँ।
यो चाहिँ प्राविधिक समस्या हो। धेरैजसो पोखरामा पनि धेरै सिटी एरियामा त त्यति छैन, मुस्ताङतिर बढी छ, होइन। प्राविधिक समस्या के छ भने त्यो लामो लाइन भएपछि कुनै पनि ठाउँमा चाहिँ बर्खायाममा धेरैजसो चाहिँ चैत वैशाखमा हावाहुरीले गर्दा हुन्छ, बर्खायाममा चाहिँ यो धेरैजसो पोलहरू ढल्ने, रुखहरू चाहिँ लाग्ने, त्यसले गर्दाखेरि ट्रिप भइहाल्छ। त्यो लामो सिस्टममा हाम्रो रेडियल लाइनहरू छ, एक ठाउँ त्यो त 40-50 किलोमिटर 100 किलोमिटरको लाइनमा कुनै पनि पोइन्टमा अलिकति समस्या आउन साथ होल एरिया त जान्छ।
त्यसलाई यसो भनिदिनुहोस् न सर, यहाँनिरको धेरैतिरको तपाईँले कम्युनिकेसन सिस्टम पनि सुधार गर्नुभएको छ कि नो लाइटमा फोन गर्ने बित्तिकै यो कारणले हो भनेर त्यो इन्फर्मेसन सप्लाई गर्ने मेकानिजम के छ?
त्यो भएको हुनाले टेक्निकल समस्याहरू छ, होइन, त्यो त भइरहेछ, तर केही ठाउँहरूमा हाम्रो नो लाइट
सङ्खुवासभाको मित्रले के लेख्नु भएको छ भने हामीले धेरै गुहार्यौँ, हाकिम कहाँ गुहार्न गए पछाडि बल्ल आएर बनाइदिए, यो चाहिँ अलिकति त्यहाँनिर चित्त नबुझेको कुरा लामै लेख्नु भएको छ, मैले छोटोमा पढेँ।
होइन। अब यो समस्या छ, हामीले सुधार गर्दैछौँ। नो लाइटमा चाहिँ फोन उठेन भन्ने समस्याहरू छन्। अहिले हामीले सेन्ट्रलाइज रूपमा पनि चाहिँ सेन्ट्रल नो लाइट सिस्टम बनाउने भनेर एउटा चाहिँ नम्बर 1150 को नम्बर लिएर अहिले हामी त्यो सिस्टम पनि बनाउँदैछौँ। डाइरेक्ट चाहिँ कहीँबाट आयो भने जस्तो 100मा थिच्यो भने पुलिसको चाहिँ एउटा नम्बर हुन्छ, त्यस्तै चाहिँ पनि बनाउँदैछौँ। त्यसको चाहिँ कसरी चाहिँ ग्रिभेन्स ह्यान्डलिङ प्रोसेसमा कसरी उ गर्न चाहिँ सफ्टवेयरहरू बेसमा भएर कसरी चाहिँ गर्न सकिन्छ र सम्बन्धित ठाउँमा कसरी निर्देशन दिन सकिन्छ भनेर गर्दैछौँ। यो देशैभरि 75-77 जिल्लामा हाम्रो अफिस छ। 77 जिल्लामा करिब 400वटा चाहिँ हाम्रो अफिस छ। नो लाइट धेरै छन्। अब केही ठाउँहरूमा समस्या छन्, त्यो समस्यालाई सुधार गर्दैछौँ हामी। अब समस्याहरू नभएको होइन, प्राधिकरणभित्र यति ठुलो संस्था छ, समस्याहरू छन्। अब त्यो समस्या सुधार गर्दै जानुपर्छ। अब समस्या चाहिँ काहीँ न काहीँ अब सहरहरूमा पनि हुन्छ। अब त्यो चाहिँ रोड एक्सपान्सन भइरहेछ, सबैमा लाइन काटेर काम गर्नुपर्छ। अनि धेरै चाहिँ प्राविधिक समस्याहरूले गर्दाखेरि लाइन गइरहेको अवस्थाहरू पनि छन्। त्यो कारणले त्यो लोड सेडिङ चाहिँ होइन, हिजो लोड सेडिङ भन्थ्यौँ, अब लाइन जानुलाई चाहिँ पर्यायवाची जस्तो भयो कि लोड सेडिङ, लाइन जानु भनेको लोड सेडिङ, लोड सेडिङ भनेको त्यो होइन।
नै अघि नै मैले भने यहाँ त जोक गरेर गर्दाखेरि त कुलमानजी जानुभयो पनि भन्न थालेको थिएँ तपाईँकै नाम लिएर।
अहिले चाहिँ लोड सेडिङ होइन होइन होइन, हाम्रो अहिले चाहिँ के छ भने लोड सेडिङ गर्नुपर्ने त आवश्यकतै छैन, किनभने हाम्रै पानी स्पिल हुने अवस्थामा छ।
एनिवे तपाईँले ती सम्बोधन गर्दाखेरि थुप्रै ठाउँमा बत्ती गइरहन्छ भन्नेको अवस्थामा गर्दाखेरि त्यो अरू अवयव समस्याका कारण हो, नभए लोड सेडिङै भनेर घोषित रूपबाट त्यस्तो तालिका निकालेर गर्ने छैन। अपेक्षा गरौँ ती समस्याहरू निराकरण हुँदै जाँदाखेरि रेगुलेट हुनेछ होइन। अब दोस्रो चाहिँ धेरैको छ यो यति लिँदा लिँदै पनि सर्भिस चार्ज किन थपियो, यो सबभन्दा ठुलो र मैले यहाँ गनेकोमा झन्डै झन्डै 30-32 जनाकोमा छ है यो चासो।
यो यो सर्भिस चार्ज भनेको यो ग्राहक सबैलाई कन्फ्युजन क्रिएट गर्यो कि त्यो पहिला। अब विद्युत प्राधिकरणले कुनै पनि चार्ज लिन पनि पाउँदैन, कुनै पनि किसिमको थप चाहिँ महसुल लिनै पाउँदैन। पहिला महसुल निर्धारण आयोग भन्ने थियो, अहिले चाहिँ ERC भनेको नियमन आयोग छ। उहाँले तोकेको बाहेक हामीले एक पैसा लिनै पाउँदैन, एक रुपियाँ पनि लिन पाउँदैन। महसुल भन्नुहोस् के छ, त्यो के थियो हुनुपर्ने के थियो भने मिनिमम चार्जको रूपमा क्यापेसिटी चार्ज हुन्छ कि मिनिमम चार्ज चाहिँ तपाईँले बत्ती बाले पनि नबाले पनि यति चार्ज चाहिँ दिनुपर्ने भन्ने हुन्छ नि त। अब त्यो चाहिँ त्यो हुनुपर्ने पहिला त्यस्तो थियो। अनि लास्ट 72 सालमा आएको जुन हाम्रो चाहिँ महसुल निर्धारण आयोगले के गरिदियो भने त्यो मिनिममलाई चाहिँ सर्भिस चार्ज भनेर लेखिदियो कि।
अब सर्भिस चार्ज भनेर लेख्यो, उहाँहरूले लेखेको पत्रिकामा छापेको कुरा हो नि त, सर्भिस चार्ज भनेर लेखियो र त्यो त हाम्रो महसुलकै एउटा पार्ट हो नि त, महसुलकै एउटा पार्ट हो।
हो,
र त्यो मिनिमम चार्जलाई चाहिँ उहाँहरूले चाहिँ सर्भिस चार्ज भनेर लेखेको थियो, त्यसलाई हामीले उठाउनै पर्छ। अब फेरि हाम्रो त महसुलकै पार्ट हो नि, त्यो लिएन भने त हाम्रो महसुल त पुग्दैन। त्यो
यो अलिक चित्त बुझ्ने गरी गर्नु न, धेरै लिएको हो कि थोरै लिएको हो कि किन यो मान्छेको कन्सर्न छ?
होइन, धेरै लिएको होइन, महसुल हामीलाई त धेरै लिनुपर्ने ऊ थिएन। म चाहिँ महसुल निर्धारण आयोगले जे दियो त्यही लिने हो हामीले, त्यो हामीले चाहिँ त्यो महसुलकै एउटा पार्ट हो।
जस्तो अहिले भन्दाखेरि त्यो न्यूनतमको छोडेर हेर्दाखेरि एक युनिट खपत गरेकोमा तपाईँहरूले सर्भिस चार्ज कति लिने हो त्यहाँनिर?
महसुलमा होइन, एक युनिट भन्ने हुँदैन, एक युनिट जति युनिट गऱ्यो भने सर्भिस चार्जै एउटै हुन्छ, जस्तो सर्भिस चार्ज एउटै हुन्छ नि त, त्यो त मिनिमम चार्ज हो।
ए सबैलाई एउटै हो होइन?
होइन, सबैलाई होइन, अलिक फरक फरक छ। मैले एक्ज्याक्ट त्यहाँ चाहिँ आउँदैन।
होइन, ग्रामीण क्षेत्रमा अलिक कम छ, सहरी क्षेत्रमा कम छ नि।
ग्रामीणमा कम छ, अब 3 रुपियाँ पनि छ नि त, युनिटको 3 रुपियाँ पनि छ।
हो।
जस्तो मिनिमम चार्ज अहिले 30 रुपियाँ चाहिँ मिनिमम चार्ज त तिर्नुपर्छ, 10 युनिटसम्म तिर्नेले।
अर्को एउटा प्रश्न पनि आएको छ यसै सँगसँगै गर्दाखेरि, जुन चाहिँ यही बिजुली व्यवस्थापनकै कुरा गर्दा व्यापारीलाई बिजुली दिएर जनताले लोड सेडिङ भोगेका होइनन् र भन्ने अघि नै सम्बोधन गरिसक्नु भएको छ, हो नै, त्यसको 4 घन्टा कट अफ गरेर चाहिँ यतापट्टि बाँडेको भन्नुभयो।
अहिले कसैलाई पनि कट अफ छैन, अहिले छैन।
अनि अहिले छैन नै, त्यसैको पूरक प्रश्न, अनि उनीहरूलाई नै किन सहुलियत दिने?
होइन, त्यो 4 घन्टा कट अफ त
अहिले फेरि सहुलियत उतापट्टि पनि गयो, यो धेरै डेडिकेटेड फिडर लिनेवालाहरूलाई केही त्यस्तो सहुलियतको केही प्रोभिजन हो?
होइन, त्यस्तो छैन, डेडिकेटेडलाई सहुलियत छैन। डेडिकेटेड आएकै कारण किन पहिला त डेडिकेटेडहरूलाई त्यो महसुल छुट्टै महसुल थिएन, अनि 72 सालबाट चाहिँ डेडिकेटेडहरूलाई चाहिँ छुट्टै महसुल आयो। त्यो चाहिँ करिब करिब डेढी छ अहिलेको टेरिफमा। त्यो बेलाको चाहिँ महसुलमा डबल हो, अहिलेको महसुलमा डेढी जति छ। त्यो भएको हुनाले
ल बिल्कुल। अब एकैछिन तपाईँको यहाँ तारिफका कुराहरू धेरै आएका छन्, म अलिकति मात्रै उच्चारण गर्न भ्याउँछु। योगेन घिमिरे विश्व कर्णेल बिएसओ ह्यान्डलबाट लेख्नु भएको छ, सन्दीप ओझा, अनि कुलराज सुवेदी, विष्णु नेवा, अनि उप्रेती नवीन, कृष्ण गौतम, नारायण शर्मा, प्रमोद चौधरी, उत्सव अर्याल, उहाँहरूले पनि तपाईँलाई तारिफ गर्दै गर्दै दुई तिनजनाले कुलराज सुवेदीले के राख्नु भएको छ भने भारतलाई बेचेको कुरालाई अलि बढी मिडियाबाजी गरियो, जबकि भारतबाट पनि ल्याइन्छ भने अघि तपाईँले दिएकै आँकडाहरूमा उहाँले चाहिँ आँकडा नै तोक्नु भएको छ, 22 अर्ब 90 करोडको विद्युत आयात र 12 करोड 20 लाखको विद्युत मात्र निर्यात भएको छ, यो हल्ला खल्ला धेरै नगर्नुहोला भन्ने हिसाबबाट आएको छ उहाँको सुझाव। खाना पकाउने ग्यासको सट्टा बिजुली प्रयोग गर्न चाहन्छु, महसुल घटाउनु पर्यो, यो धेरैको कन्सर्न छ, यो पर्टिकुलर लेखेको उत्सव अर्याल।
अहिलेको महसुलमै हामी ग्यासभन्दा सस्तोमा छौँ अहिलेकै महसुलमा। अब हामी चाहिँ आगामी दिनमा बर्खायाममा हामी सरप्लसै हुन्छौँ। यसपालि नै पनि हामी बर्खायाममा अहिले आजको दिनमा हो भने हामीले चाहिँ त्यति इम्पोर्ट बेलुकाको आधा घन्टा बाहेक हामीले इम्पोर्ट गर्नुपर्ने स्थिति छैन। राति हाम्रो स्पिल छ, राति करिब 100-150 मेगावाट हाम्रो आफ्नै स्पिल हुन्छ 1-2 घन्टा। त्यो भएको हुनाले त्यस्तो अवस्थामा हामी महसुल हेर्न सक्छौँ। अब अहिले चाहिँ time of the day tariff, time of the day भनौँ मतलब जुन पिक टाइममा युज गऱ्यो भने अलिक महँगो र अफ पिक टाइममा युज गऱ्यो भने अलिक सस्तो, त्यो time of the day tariff हामी युज गर्नु सक्छौँ।
हजुर
त्यसको लागि हामीले संरचना चेन्ज गर्नुपर्ने छ, हाम्रो मिटरहरू चेन्ज गर्नुपर्छ, स्मार्ट मिटर बनाउनु पर्नेछ। यो मिटरहरूलाई होल सिस्टमलाई चाहिँ हामीले स्मार्ट मिटरमा चेन्ज गर्न चाहिँ लागिरहेछौँ। अब त्यो अहिलेको मिटरमा हामी चाहिँ टाइम अफ the डेको चाहिँ महसुल राख्न सक्दैनौँ। त्यो भएको हुनाले त्यो चाहिँ हाम्रो प्रविधितिर पनि हामी अगाडि बढिरहेछौँ।
बिल्कुल। अर्को विष्णु गेवालीले लेख्नु भएको छ, कुलमानजी पत्रकारको चक्रव्यूहमा नपर्नुहोस् है भने के हो यो? तपाईँलाई बुझेर लेखे हो कि यो पत्रकारले के चक्रव्यूह पारे जस्तो लाग्यो विष्णुजी? मेरोमा त त्यस्तो केही फिल भएको छैन, तपाईँलाई पनि भएको छ?
छैन, केही छैन। अब पत्रकार साथीहरूसँग मेरो चाहिँ जुन हिसाबले इन्फर्मेसन सेयरिङ टाइम टाइममा सोध्नुहुन्छ त्यो मैले इन्फर्मेसन सेयरिङ गर्ने कुरा हुन्छ। अरू कुरा त के छ र, हामी सबैसँग।
हजुर। अर्को विजेन्द्र जोशीले बालाजु सोह्रबाट अलि अँध्यारोमा बस्नु पऱ्यो, यो केही दिन यस्तो यस्तो हुँदै आएको हो कि सधैँलाई हो भन्दै हुनुहुन्छ, त्यो केही क्षणलाई मात्रै हो। वीरेन्द्र लालजी, शरद खनाल, अनि काजी बन्धु, भरत गुरागाई, कमल थापा, अघि मैले सङ्खुवासभाको भन्दै थिएँ, उहाँहरूले एउटा लामै लेख्नु भएको छ, तपाईँले त्यो पछि पनि हेरेर सम्बोधन गर्नुभए पनि हुन्छ। 17.5 मेगावाट विद्युत उत्पादनको अनुमति पाएर विद्युत उत्पादन गर्दै आएका छौँ। यो चाहिँ सङ्खुवासभा तथा भोजपुरका हाइड्रो पावरको तर्फबाट एकमुष्ट नमस्कार छ, विजयादशमीको शुभकामना लगायतका कुराहरू उहाँले राख्नु भएको छ। अनि स्थिति बहुत रमाइलो छ। अस्ति 4 गते शनिबारको दिन धरान सब स्टेसनमा आउटगोइङ सिटीमा समस्या आएछ, हामीले जेनेरेसन गर्न पाएनौँ। हामीले सङ्खुवासभा धनकुटा धरान साथै धेरै क्षेत्रसम्म आवाज उठायौँ, अति नै भयो भनेर भन्ने ठाने अन्त्यमा चाहिँ 9 गते पावर ट्रेडमा पुग्यौँ। हामी त्यहाँ पुग्न साथ तुरुन्तै त्यही दिन लगभग बेलुकी 5 बजे समस्या समाधान भयो। यो के बोल्नुपर्ने कुरा हो कि अब समस्या समाधान
अब यो समस्या छ। समस्याका अघि मैले भने नि प्राविधिक समस्याहरू, कुनै चाहिँ प्रोटेक्सन सिस्टममा समस्या, कुनै चाहिँ अटोमेसनमा समस्या, होइन
हो? यो कुरो क्या धर्ना जाने भए पछाडि ठ्याक्कै मिल्ने क्या, किन नि त्यो काकताली पर्या हो कि हामीले चाहिँ सुनाइ नै भएन धर्नै बस्न जान्छौँ भनेपछि ठक्क मिल्ने।
हजुर,
यो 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 होइन, तपाईँकोमा छैन, तपाईँको मातहतका कार्यालयहरू पनि त होला नि त, कोही कोहीको सबैको एटिच्युड त्यत्तिकै तपाईँ आउने बित्तिकै प्रफुल्लित भएर पोजिटिभ भएका त होइनन् होला नि त।
होइन होइन त्यो होइन, होइन, त्यो जुन जुन ठाउँमा चाहिँ सबस्टेसनमा चाहिँ प्रोटेक्सन सिस्टममा समस्या आयो, त्यो समस्यालाई समाधान गर्नलाई त्यहाँको प्राविधिकले भएन होला, अब त्यो कतै चाहिँ माथिबाट अरू प्राविधिक पठाउनु पर्ने होला। अस्ति नै मैले त्यो समस्या चाहिँ भोजपुरको समस्या ठुलो समस्या थियो, त्यहाँ जेनेरेसन भइरहेछ, त्यहाँ ट्रिप भएको भए दिनको चाहिँ 25 पटक ट्रिप हुन्छ, सिडिओले फोन गर्नुहुन्छ, त्यहाँको चाहिँ आइपिपीले फोन गर्नुहुन्छ, त्यसपछि यहाँबाट काठमाडौँबाट लगेर पठाएपछि त्यहाँ सानो चाहिँ समस्या रहेछ टेक्निकल्ली, त्यहाँ अलिकति चाहिँ गर्नासाथ त्यो समाधान भयो, त्यो ट्रिपिङको समस्या समाधान भयो र अहिले एकदमै थोरै मात्रामा ट्रिपिङ हुन्छ।
हो।
त्यहाँले यो प्राविधिक समस्याहरू त्यहाँ आइरहन्छन्, तर त्यहाँको स्थानीय लोकल लेभलमा चाहिँ समाधान नहुन पनि सक्छ, त्यहाँबाट पठाउनु पर्ने हुन्छ।
अर्को चाहिँ कमल थापाको कन्सर्न छ, अलि अस्थायी भएकोलाई पनि थाहै गर्नेतर्फको त्यो प्रक्रियागत रूपबाट जान्छ। मैले त्यो तपाईँहरूको अलि ठुलै नै रहेछ भने उहाँहरूले इन्टरनली गर्नुहुन्छ, यहाँ मैले अहिले सायद त्यही होला होइन, धेरैको छ त्यस्तो कर्मचारीहरू अस्थायीमा रहेको धेरै छन् ज्यालदारी।
अस्थायी होइन, ज्यालदारी भन्ने छन् र हाम्रो चाहिँ थायी कर्मचारीको प्रोसेस भनेर लोकसेवाबाट हुन्छ, त्यो चलिरहन्छ।
हजुर, त्यो चलिरहेकै छ।
हाम्रो 2000 कर्मचारी त चाहिँ लोकसेवाबाट प्रत्येक पटक विज्ञापनमै हुन्छन्। वर्षमा के अरे वर्षमा हाम्रो 500 त रिटायरै हुन्छ। प्राधिकरण भनेको यति ठुलो संस्था हो, 500 त रिटायर हुन्छ वर्षमा, र त्यो रिक्रुटमेन्ट प्रोसेसमै चाहिँ हाम्रो करिब 2000 कर्मचारी हुन्छन्।
हो।
त्यो प्रोसेस थ्रुबाट आउनुपर्छ थाहै हुनलाई।
शम्भु सुवेदीले सोध्नु भएको छ, यो सिमेन्ट फ्याक्ट्रीसँगको बिजुलीको बाँकी रकम उठाउनु भयो उठाउनु भएन भनेर।
अब डेडिकेटेड भनेर उहाँले पहिलेदेखि तिरिरहेकोहरूले तिरि नै राख्नु भएको छ होइन, जुन जुन बेला डेडिकेटेड भनेर उहाँले स्वीकृति लिएर गरिराख्नु भएको छ, तिरिराख्नु भएको छ। पछिल्लो चरणमा त्यो डेडिकेटेडको जुन विवाद आयो र हामी डेडिकेटेड होइन, हामीलाई किन डेडिकेटेड, हामी लोड सेडिङमा बसेका छौँ, हामीलाई किन डेडिकेटेड भन्नेहरूको भन्ने चाहिँ जो डेडिकेटेडका चाहिँ इन्डस्ट्रीकाहरू छन्, साथीहरू हुनुहुन्छ, उहाँहरूलाई बिलिङ गरेका छौँ।
हजुर,
अब उहाँहरू धेरैजसो अदालतमा पनि जानुभएको छ, अदालतले केहीको डिसिजन पनि आइसकेको छ, त्यो कारणले हामीले बिलिङ गरेका छौँ, उहाँहरूले तिर्नुपर्ने ठाउँमा तिर्नुपर्ने हुन्छ।
ठिक छ, त्यता झगडा गरिरहेको हुन्। पहिले एकजना मन्त्री हुनुहुन्थ्यो, तार काट्दै हिँडेर पनि बडा पपुलर हुनुभएको थियो, अहिले श्रम मन्त्री पनि हुनुहुन्छ, म उहाँलाई सम्झिन्छु। यो सिंहदरबारभित्रको यो सुको उठाउन कति गाह्रो छ?
होइन, सिंहदरबारभित्र त्यति चाहिँ छैन हाम्रो। सिंहदरबार भनेको हाम्रो सरकारी कार्यालयबाट त्यति हाम्रो बक्यौता छैन, बक्यौता त्यति छैन।
कुनै बेला थियो।
हाम्रो बक्यौता भनेको सबभन्दा बढी बक्यौता चाहिँ स्ट्रिट लाइटको बाँकी हुन्छ, सबै नगरपालिका र गाउँपालिकाले तिर्नुपर्ने हुन्छ। दिनभरि बाल्छन्, रातभरि बाल्छन्, तर त्यो चाहिँ नगरपालिकाले तिर्नुपर्ने बक्यौता चाहिँ ठुलो हुन्छ। पब्लिकको चाहिँ इन्डस्ट्रीको बक्यौता भनेको अब कुनै चाहिँ विवादमा आएको अदालतमा गएको बाहेक अरू बक्यौता त त्यति राख्न सकिँदैन।
यसमा साँच्चै नै अब तपाईँले भन्नुभयो नि, जस्तो यहाँ गर्दा स्ट्रिट लाइट भएन भनेर पनि गाली खान पर्ने, स्ट्रिट लाइट दियो अनि तपाईँहरूको त त्यो महानगर रेस्पोन्सिबल अथवा कुनै लोकल युनिट भनौँ न, त्यो नहुँदाखेरि के प्राधिकरणले नि त्यो सहने हो या
अब हामीले बिल गरेका हुन्छौँ। अब त्यो चाहिँ एकचोटि चाहिँ त 74 सालसम्मको नेपाल सरकारले विद्युत प्राधिकरणलाई एकमुष्ट तिर्दिने भन्ने पनि निर्णय भयो 74 सालसम्मको। त्यो लामो समयदेखि बाँकी थियो, नगरपालिकाको सिफारिसमा गर्ने भयो। त्यो भएको हुनाले अहिले सबै नगरपालिकाले सिफारिस गरेर केही नगरपालिकाहरूको हामीले चाहिँ त्यो बेलाको चाहिँ मिना गर्नेतिर पनि गएका छौँ।
मिना गर्ने कुरो त्यतातर्फ ओहो
अब मिना होइन चाहिँ चुक्ता गरेर अब सरकारको हामीले सेटल गर्नेतिर गएका छौँ।
जसरी हुन्छ सेटल गर्ने।
र केहीको चाहिँ अब चाहिँ स्ट्रिट लाइटहरू नगरपालिकाहरूले अलि स्मार्ट किसिमको राख्ने र कम खपत गर्ने राख्ने, सहर पनि उज्यालो होस् र खपत पनि कम होस् भन्ने हिसाबले हामीले त्यो किसिमको क्याम्पेन पनि चलाइरहेछौँ।
अब स्ट्रिटकै कुरा गर्दाखेरि यो सबैलाई लागेको र यहाँ पनि धेरैले चासो व्यक्त गर्नुभएको छ। तपाईँले विद्युत प्राधिकरणको खोज्नुभयो भने विदेशबाट नेपाल घुम्न आउनेहरूको नजरमा पर्ने चाहिँ यो बिजुलीको पोलमा झुन्डाइएको तार, ए बिजुलीको तार तार भन्ने गीतै त बन्या छ होइन, तर त्यो गीत चाहिँ त उता भेट्न आऊ मायालु भन्ने कुरा भयो। यो तार चाहिँ हटाउन पर्ने कुरो
यो देशैभरिको समस्या छ,
नै, यो त सहरी सौन्दर्यको कुरा गर्ने होइन, असाध्यै कुरूप, असाध्यै जोखिम सर थुप्रै है।
यो एकदम असाध्यै भयो। अब
यहाँ हेर्नुहोस् है, जोखिम पनि कति छ, थुप्रैको त गएको पनि होला, तपाईँहरू कहाँ रिपोर्टिङ पनि होला, त कहिलेकाहीँ त क्षतिपूर्ति क्लेम गर्दै मान्छे मरिया घटना पनि छन्, अङ्गभङ्ग भएका पनि थुप्रै छन्। यसमा त म केही डिस्टर्ब गर्दिनँ, तपाईँ एन्सर गर्नुहोस्।
अब यो के छ भने अब पोल माथिको हाम्रो 3टा तार, बढीमा 4वटा होला हाम्रो, त्यसपछिको मुठा चाहिँ कम्युनिकेसनको आइएसपी प्रोभाइडरहरू, जस्तो जुन इन्टरनेट प्रोभाइडरहरू र एनसेल एनटिसीको तारहरू छन्। त्यो तार, त्यो मुठा तारमा चाहिँ 70% 80% चाहिँ युजेबल छैन, त्यो प्रयोग भएको चाहिँ 10-20% होला। किनभने उहाँहरूले चाहिँ एउटा तार बिग्रियो भने अर्को तार तानिहाल्नुहुन्छ, त्यसलाई मर्मत गर्ने होइन कि तार तानिहाल्नुहुन्छ। अब त्यो तान्दा तान्दा यत्रो मुठा हुन्छ कि त्यो चाहिँ त्यो हाम्रो पोलै ढल्किसकेको हुन्छ।
पोलै ढल्किसकेका हुन्छ कहीँ कहीँ त।
त्यो यसलाई समाधान गर्नुपर्छ। अब यसलाई कसरी यो एउटा कोअर्डिनेसनमा गर्नुपर्छ। अब हामीले काठमाडौँभित्र चाहिँ अन्डरग्राउन्ड केबलिङ गर्दैछौँ, काठमाडौँ होल काठमाडौँ ललितपुर भक्तपुरमै गर्दैछौँ।
ए अँ
काठमाडौँको सर्टेन ठाउँमा सुरु पनि गरिसकेका छौँ। अब त्यसमा चाहिँ हाम्रो तार मात्रै अन्डरग्राउन्ड भएर त भएन, उहाँहरूको चाहिँ कम्युनिकेसन केबल पनि अन्डरग्राउन्ड हुनु पऱ्यो।
भएन हो।
त्यसको लागि हामीले फाइबर अप्टिकल केबलहरू पनि हामीले बिछ्याएका छौँ। उहाँलाई लिजिङमा दिन सकिन्छ, त्यो लिजमा दिन सकिन्छ र केही पार्टहरूमा उहाँले राख्न चाहनुहुन्छ भने त्यसको लागि हामीले स्पेयर डक्टहरू पनि राखिदिएका छौँ। त्यो भएको हुनाले अब आगामी दिनमा काठमाडौँको सौन्दर्यतालाई पनि हेरेर र यहाँको चाहिँ सेफ्टी र रिलायबिलिटीको हिसाबले पनि हेरेर अन्डरग्राउन्ड केबलिङहरूको काम हामीले सुरु गरेका छौँ।
कहिलेसम्म जाला यस्तो चाहिँ कुनै त्यस्तो अपेक्षित छ प्रक्षेपण गर्न सकिन्छ?
यो टाइम लाग्छ, टाइम लाग्छ। अब यसपालि अब यही
पाइलट प्रोजेक्टको रूपमा कहीँ अहिले ढक्कै हामी यहाँ गर्दैछौँ भन्ने जस्तो छ?
होइन, यो अब एक महिनाभित्रै हामी सुरु गर्दैछौँ। अब काठमाडौँको यो रत्नपार्क एरिया, अनि त्यसपछि यो लाजिमपाट एरिया, यो ठुलो एरियामा गर्दैछौँ, करिब 400-500 किलो।
कुन एरिया, कुन एरिया? यो गर्दा फेरि यता यातायात डिस्टर्ब, यताउता सडक खन्ने हान्ने, यताउता फेरि
केही समस्या होला, तर जसरी होइन, केही
यो त जे काम गरे नि समस्या समस्या सहर भयो नि काठमाडौँ त अहिले।
समस्या होला, तर त जुन खानेपानीको जस्तो समस्या आउँदैन। हाम्रो सकेसम्म हामी फुटपाथमा जान्छौँ। फुटपाथबाट भएन भने हामी गर्नुपर्दा पनि हाम्रो चाहिँ अलिकति चाहिँ टनेल बोरिङ मसिन युज गर्छौँ। तलबाट अलिकति एक ठाउँ खन्यो अनि त्यसपछि टनेल खन्यो अनि पाइप घुसाएर अगाडि बढ्ने हिसाबको त्यस्तो टेक्नोलोजी राखेका छौँ। अब कतिको सक्सेस हुन्छ, सकेसम्म रोडलाई डिस्टर्ब नगर्ने हिसाबले हामी गर्छौँ।
त्यो तपाईँकोबाट गर्नुभयो, खर्च गर्ने पनि सामर्थ्य छ, फेरि यस्ता अनि केबल इन्टरनेटवालाहरूको फेरि अर्को रोइ कराई फेरि यहाँ हुनेवाला देखियो, किन त उसैका तार त तपाईँले त जिम्मेवारी त पर्दैन।
होइन, हामीले त्यही भएर फाइबर अप्टिकल केबल बिछ्याउँदैछौँ भने उहाँहरूलाई हामीले उ गर्न सक्छौँ, लिज गर्न सक्छौँ। त्यो त हटाउनै पऱ्यो नि माथिको। अब हाम्रो मात्रै तार राखेर त त्यो त पोल त त्यहीँ रहन्छ, त के मतलबै भएन।
भनेपछि उनीहरूलाई पनि विकल्पसहितको स्पेससहित तपाईँले तार तार त्यही त सर्भिस लिन सर्भिस पाइप भनेर भन्छन् बाहिरतिरको सुन्ने हो भने।
विकल्प तार तान्दैछौँ हामीले।
अब नेपालमा त्यो अब यो कुरा गरौँ भने फेरि मुलुकलाई किन सरापेको भन्ने पनि होला। अर्को एउटा व्यापारको कुरा उठाउनु भएको छ अलि फरक एङ्गलबाट दीपक कुमार झाले, दुनियाँका सामान ल्याएर बेच्ने यो प्राधिकरणले आफै व्यापार गरे के बिग्रन्थ्यो, जस्तो इन्डक्सनको इक्जाम्पल दिनुभएको छ उहाँले।
अब हामीले
किन भन्दा सिएफएलमा त तपाईँ विरुद्ध पनि थुप्रै रिपोर्टिङ भएको हो, तपाईँले जस्टिफिकेसन दिनुभयो, अहिले चाहिँ त्यस्तो रिपोर्टिङ त आउन छोडेको छ नि होइन?
सिएफएल होइन, लिड ल्याम्प।
लिड ल्याम्प
लिड ल्याम्पको हामीले गर्न खोजेको त्यो बेलाको लिड ल्याम्पको हाम्रो क्याम्पेन सफल भएको भए आज चाहिँ अझ चाहिँ 100-150 मेगावाट अलिक कम हुन्थ्यो पिक टाइममा। पिक टाइममा कम पनि हुन्थ्यो, जनताले चाहिँ इफिसियन्ट ल्याम्प पनि पाउँथ्यो, सस्तोमा पनि पाउँथ्यो र उहाँहरूको पैसा पनि सेभ हुन्थ्यो। तर त्यो बेला सफल भएन। तर अहिले त सबैले लिड ल्याम्पै लाउँछ नि, तर इफिसियन्ट चाहिँ सस्तोमा पाएको छैन, लिड ल्याम्पमा चाहिँ इफिसियन्ट भएको छैन र एक्जिस्टिङ ल्याम्पलाई रिप्लेस गर्न सकेको छैन। हामीले त्यो बेला एक्जिस्टिङ ल्याम्पलाई पनि रिप्लेस गर्ने भनेर 2 करोड जति ल्याम्प रिप्लेस गर्ने भनेको हो। र अब चाहिँ यसलाई चाहिँ व्यापार गर्न सकिन्छ।
व्यापार गर्न सकिन्थ्यो सकिँदैन थियो त्यसमा?
हामीले व्यापार गर्न खोजेको होइन, हाम्रो प्राधिकरणलाई त त्यो व्यापार होइन कि त्यो गर्न सक्यो भने प्राधिकरणलाई अरू बेनिफिट छ नि त। हाम्रो त डिमान्ड म्यानेजमेन्ट हुन्छ, एफिसियन्सी बढ्छ, सबै चिज हुन्छ नि त, लस घट्छ, यो धेरै कुराहरू छन्। त्यही कारणले अरूबाट हामीले कमाउन सक्छौँ।
यो किन हो मैले भनौँ थाहा छ, यो अरूबाट सप्लाई गर्दा फेरि घोटाला होला भन्ने नै हो क्या मान्छेलाई त। यहाँ त राम्रो सोच्दा सोच्दै पनि त दुःख पाउने नेपाली नै हो।
होइन, प्राधिकरणले यस्ता चाहिँ इलेक्ट्रिकल इक्विपमेन्टहरू व्यापार गरिरहने भन्ने हुँदैन। अब इन्डक्सन हिटरहरू
मान्छेको अपेक्षा त्योसम्म तपाईँ माथि आइपुग्यो क्या, कुरो त्यसरी हो।
होइन, इन्डक्सन होइन, यो हामीले अब नेक्स्ट उसमा चाहिँ हामीले हेर्नुपर्ने पनि छ, राज्यले हेर्नुपर्ने। जस्तो इन्डक्सन हिटरहरूको पेनिट्रेसन भएन, इन्डक्सन कुकिङको पेनिट्रेसन भएन भने अब राज्यले सबै चाहिँ करिब 20-30 लाख एकैचोटि किन्यो भने त्यो सस्तो पनि हुन्छ। एकैचोटि चाहिँ किन्यो भने सस्तो हुन्छ र पब्लिकले सस्तो पाउँछ भन्ने एउटा कन्सेप्ट त्यो हो। त्यो भएको हुनाले त्यो कन्सेप्टमा किनेर हामीले चाहिँ पब्लिकलाई दिन सक्यो भने हामी इनर्जी कन्जम्सनमा पनि राम्रो हुन्छ, सबै किसिमले गर्दा त्यो चाहिँ एङ्गलबाट पनि हामीले हेर्नुपर्ने हुनसक्छ भविष्यमा।
अब अर्को अहिले यो अपडेटेड टेक्नोलोजी सहित मैले यसैमा लिङ्कअप गर्छु, मलाई 4-5 जनाको आएको छ विकल्प काफ्लेजी सहित। यो चार्जिङ स्टेसन आएको छ नि, अहिले हामी इभीतर्फ जाँदैछौँ, that means electric vehicle. थुप्रै अहिलेको नाडा सोमा हेर्ने हो भने पनि त्यसैको रौनक थियो। अब तपाईँको कार्यालयमा त हाम्रो दिपेन्द्रजीले पनि अस्ति गएर दङ्ग परेर हेर्दै थिए, यस्तो भए पो बल्ल हुन्थ्यो भनेर। यता हेर्न दिपेन्द्र, किन हो उता उता फर्किरहेछ? या यसमा तपाईँहरूले एक्सटेन्ड गर्न सक्ने कतिसम्मको कसरी छ?
यो हाम्रो ठुलो सफलता हो। हेर्नुहोस्, हिजो charging station, electrical vehicle, induction कुकिङको कुरासम्म उच्चारण गर्न सक्थ्यौँ हामीले लोड सेडिङको बेलामा, सम्भव थिएन नि त।
सही थिएन
अहिले त सबैले लोड सेडिङ के अरे चाहिँ इलेक्ट्रिकल भेहिकल किन्नु पऱ्यो भनेका छन्, इन्डक्सन कुकिङ गर्नु पऱ्यो भनेका छन्, प्रमोसन आइरहेछ त, अहिले गरि नै रहेछ।
होइन, थुप्रै बाइकहरू त अहिले धेरै बिक्री पनि भइसक्यो इभी हो
होइन, बाइकहरू आइरहेछ यहाँ चाहिँ, यहाँ धेरै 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 इभी भेहिकलहरू आएको छन्, उहाँहरू आफैले चार्जिङ स्टेसन राखेको छ। कुनै कसैले
होइन। यसमा दुईवटा कुरा भयो कि एउटा चार्जिङ स्टेसन राख्ने, यो चाहिँ त तपाईँले एक्सटेन्ड गर्दै जान्छौँ भन्ने भयो, तपाईँको एन्सर त त्यो अपेक्षित नै छ।
हामी आफै पनि राख्छौँ, हामी प्रोमोको लागि राख्दैछौँ, हामीले 40-50वटा देशैभरि राख्दैछौँ अलि स्मार्ट चार्जिङ स्टेसन।
तर समस्या के आयो भन्नुहुन्छ भने जस्तो हामीले राख्न सकेनौँ 150 मा मात्रै राख्न सक्छौँ होला होइन, त्यसको चाहिँ 5-6 मिनट किलोवाटकै 5-7 मिनटमै अथवा 10 मिनटभित्रमै चार्ज हुन सक्ने गरी त्यो क्यापासिटी हामीसँग हो कि होइन अहिले चाहिँ?
होइन, त्यही फास्ट चार्जर राख्ने हो हामीले, राख्ने भने फास्ट चार्जर नै हो।
हो है।
आधा घन्टा एक घन्टाभित्र चाहिँ चार्जिङ हुने हो। फेरि के हुन्छ भने कुनै पनि
तर हाम्रो विकल्पजीले सुझाउनु भएको छ कि बाहिरतिर चाहिँ 5 देखि 7 मिनटभित्रमा भइसक्छ,
5 हाम्रो पनि हुन्छ नि, 5 देखि 7 उहाँले भन्नुभएको ठिकै कुरा हो।
भरतपुरबाट सोध्दै हुनुहुन्छ।
किनभने 1 घन्टामा चार्ज हुने अथवा आधा घन्टामा फुल चार्ज हुने ब्याट्री चाहिँ 20% मात्रै चाहिँ डिस्चार्ज भएको छ भने आएर चार्ज गर्छ, 20% एकैछिनमा चार्ज हुन्छ नि त। सबै होल डिस्चार्ज गरेर त आउँदैन नि त भेहिकल। अब चाहिँ अब एकछिन चार्ज गर्न साथ फुल चार्ज भइहाल्छ, 50-60% त रहि नै रहेको हुन्छ। त्यही कारणले त्यसलाई चाहिँ चार्ज गर्नलाई थोरै समयमा गर्न सकिन्छ। त्यो टाइम भनेको चाहिँ होल चार्जिङको लागि लाग्ने टाइम हो।
बिल्कुल बिल्कुल। अब म अलिकति यो धेरै प्रश्नहरू आएको थिए, करिब करिब मैले सम्बोधन गर्न खोजेँ जस्तो लाग्यो, यदि गरिनँ भने कृपया मलाई नै गाली गर्नु होला। अब अलिकति यो पावर पर्चेज एग्रिमेन्टतर्फ जाउँ है, धेरैको कन्सर्न यो छ। यसमा चाहिँ 3-4वटा कुराहरू म सोध्नेवालै पनि थिएँ। कहिलेकाहीँ हाम्रो पावर पर्चेज एग्रिमेन्ट गर्दाखेरि डलरमा गर्नु पऱ्यो, महँगो हुने, घोटालाका कुराहरू त्यसैमा आएको छन्। अब मैले धेरै भूमिका नबाँधिकन तपाईँलाई मैले यो राखिहालेँ। एउटा डलरमा गर्दा ज्यादा जोखिममा हुने, दोस्रो चाहिँ हाम्रो हाई कस्ट गरेर यो एस्टिमेसन कस्ट नै यति हाई राखिदिन्छ कि त्यसले अर्को जोखिममा आउने, तेस्रो चाहिँ जलविद्युतमाथि लगानी थुप्रैले गरेका थिए, अहिले उनीहरूको क्रमशः गिर्दो ढङ्गले आउटपुट आइरहेको, जस्तो त्यो लगानी गरे अनुसार 5% यताउता भनेको केही पनि होइन, ब्याङ्कमै राखेको भए पनि आउँथ्यो भनेर लगानीकर्ताहरू उत्साही नभएको। मैले यो तिनवटा कोणहरू एकैचोटि राखेँ, सरले मिलाएर भनिदिनु पऱ्यो।
पहिलो कुरा चाहिँ यो पिपिए पावर पर्चेज एग्रिमेन्ट हामी जुन गर्छौँ त्यसको चाहिँ हामीले रेट फिक्स छ। अहिले सबै हाम्रो 100 मेगावाटसम्मको एउटा रेट छ र 100 मेगावाटभन्दाको अर्को चाहिँ बेग्लै बेग्लै रेट छैन, नेगोसिएसनमा भनेको छ, तर त्यही 100 मेगावाटभित्रकै रेटमा फिक्स रेटमै हामीले गरिरहेछौँ।
बेग्लै छ।
कुनै पनि नेगोसिएटेड रेटमा गरेका छैनौँ हामीले, फिक्स रेट छ, सबैलाई एउटै रेट हो।
त्यसमा गर्ने हो। 4.80 चाहिँ वेट सिजनमा, के अरे 8.40 चाहिँ ड्राई सिजनमा। त्यो हुनाले त्यो फिक्स रेट छ, त्यो नेगोसिएसनमा कुनै पनि हामी गर्दैनौँ। डलर पिपिएको हकमा 10 वर्षको लागि अथवा लोन पिरियड जुन चाहिँ घटी हुन्छ त्यति पिरियडको लागि डलर पिपिए गर्ने, 70%को लोनको मात्रै पार्टको लागि डलर पिपिए गर्ने भन्ने छ। र डलर पिपिएको पनि रेट चाहिँ सेम हो, फेरि नेपालीमै गर्ने हो, त्यही रेट हो, 4.80 र 8.40 नै हो, होइन।
हजुर।
तर चाहिँ एक्सचेन्ज रिस्क हुन्छ नि, जो डलर चाहिँ हाम्रो एप्रिसिएसन डिप्रिसिएसन हुन्छ नि त, त्यो जुन डिभ्यालुएसन भएको डलरको रिस्क चाहिँ कसले बेहोर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यो रिस्क सबै हामीले लिने कि डेभलपर लिने कि सेयरिङ कसरी गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अब त्यसलाई चाहिँ हामीले चाहिँ डेभलपरले पनि लिनुपर्छ र हामीले पनि लिने गरेर त्यो सेयरिङ मेकानिजममा जाने हिसाबले हामीले गरिरहेको हुन्छौँ। अब त्यो सेयरिङ गर्दाखेरि 10 वर्षको चाहिँ सर्टेन पार्ट चाहिँ हामीले रिस्क लिनुपर्ने हुन्छ, सर्टेन पार्ट उनीहरूले लिनुपर्ने हुन्छ। अब गभर्मेन्टको पार्टमा पनि हेजिङको मेकानिजम ल्याउने, त्यसलाई चाहिँ हेज गरिदिने भन्ने हिसाबले गभर्मेन्टले पनि एउटा पोलिसी ल्याएको छ। अब केही न केही डलरको चाहिँ रिस्कको बारेमा
यसमा म एउटा गरौँ है, एउटा नितान्त टेक्निकल मित्र, he's from London, Ramraj Sharma, hydro engineer हो, मेरो साथी पनि हुनुहुन्छ उहाँ, र अहिले नर्वेजियन एउटा कम्पनीको जागिरे पनि हुनुहुन्छ, लन्डन बस्नुहुन्छ। उहाँले सोधिदिनु भएको छ, उच्च बाँधको विषयमा तपाईँको धारणा के छ? जस्तो अप्पर त्रिशुलीको पिपिए गर्दा स्पेसल अवस्था भनेर हेजिङमा एक तिहाई लगानी गर्दा र दुई तिहाई विद्युत प्राधिकरणले बेहोर्नु पर्ने कुरा भयो, अरू आयोजनामा त्यही अवस्थामा पिपिए गर्न सकिएला?
अनि त्यही स्पेसल केसमा गरेको त्यो अप्पर त्रिशुली 1को चाहिँ त्यो बेला चाहिँ लगानी सम्मेलनको जस्ट 2 दिन अगाडि क्याबिनेटले स्वीकृत गरेर गरेको हो। त्यसमा के थियो भने अब चाहिँ यो गाइडलाइन अनुसार नेपाल सरकारले 1/3 चाहिँ विद्युत प्राधिकरणले 1/3 अनि डेभलपरले 1/3 भन्ने कन्सेप्टमा त्यो चाहिँ गएको हो। अब नेपाल सरकार भनेको चाहिँ एनए नै हो भन्ने हिसाबले 2/3 आयो, होइन। त्यो स्पेसल केस थियो, त्यो स्पेसल केसमा हामीले त्यो बेला अघिल्लो दिन क्याबिनेटले गरेको डिसिसन हो। अब यसमा यो हेजिङको चाहिँ यो रिस्क सेयरिङ मेकानिजममा अहिले चाहिँ त्यही उसमा चाहिँ हामी नहुन सक्छ, त्यसमा चेन्ज गर्न सक्छौँ।
यसैसँग पूरक छ है अर्को, विद्युत प्राधिकरण अनबन्डल गर्ने कुरामा कर्मचारीले खुलेर विरोध गरेका छन्, के साँच्चै यो गर्न सक्नुहुन्छ त?
होइन, यो वास्तवमा भने यो अनबन्डल बन्डल भनेको भनिरहने विषय होइन, यो अहिले पनि अनबन्डल हो विद्युत प्राधिकरण, है होइन। त्यो प्रोसेसले बिस्तारै हुने हो। अब विद्युत प्राधिकरणको यति सिस्टर कम्पनीहरू छन्, अब जेनेरेसन,
यसलाई अलिक बुझ्ने भाषामा भन्नु त अनबन्डल भने केलाई रेफर गर्यो?
अब अहिले विद्युत प्राधिकरणको चाहिँ यति धेरै सिस्टर कम्पनी छन्, सबै प्रोजेक्ट सिस्टर कम्पनीबाट भइरहेछ। तामाकोसी भयो, चिलिमे भयो, अरू प्रोजेक्ट छ, तनहुँ छ, सिस्टर कम्पनीबाट भइरहेछ। तामा त विद्युत प्राधिकरण आफैले गरिरहेको छैन, ट्रान्समिसन कम्पनी छ अहिले, होइन, ट्रान्समिसनको छुट्टै कम्पनी पनि छ।
हो, सही हो,
अब डिस्ट्रिब्युसनहरू स्टेट वाइज चाहिँ अहिले चाहिँ हामीले छुट्टै चाहिँ त्यसको अकाउन्टिङ सिस्टमहरू मिलाउँदैछौँ। भनेपछि अब यो जुन हिसाबले गइरहेछ त्यसलाई बन्डल भन्ने कि अनबन्डल भन्ने कि त्यो भनिरहने होइन। यो जुन प्रोसेसमा हामीले जानुपर्ने छ त्यो गइरहेछ विद्युत प्राधिकरण। तर विद्युत प्राधिकरण रहन्छ, विद्युत प्राधिकरण एउटा स्ट्रङ अर्गनाइजेसन रहन्छ। त्यो विद्युत प्राधिकरण नभइकन पावर सेक्टरको चाहिँ यो हामीले ह्यान्डल गर्न सक्दैनौँ। त्यो हुनाले यो विद्युत प्राधिकरण रहन्छ, तर यसका डिफ्रेन्ट चाहिँ एक्जिक्युटिङ एजेन्सिजहरू पनि अगाडि बढ्छ।
त्यसरी बढ्छ है। अब अर्को चाहिँ छ, यो म करिब करिब अन्तिम अन्तिम समयमा आइपुगेको छु र यो धेरैतर्फको समस्या कस्तो देखिन्छ भने, जस्तो तपाईँप्रति पनि म सम्झन्छु, यो सहानुभूतिपूर्वक धेरैले पनि तपाईँलाई स्मरण गर्दछन्। राधा गेवालीजी जलस्रोत मन्त्री भएको बेलामा तपाईँको अवधि नथपिएको या तपाईँलाई अलिकति साइडलाइन पारिएको अवस्था एउटा त्यो सम्झन्छु। दोस्रो चाहिँ यो नेताजीहरूले विद्युत परियोजनाका राम्रा राम्रा गाडीहरू तान्ने, राम्रा पजेरोहरू चढ्न खोज्ने। अब त्यसको सबभन्दा बेस्ट मोडल त चिलिमेको मैले रिपोर्टिङ गर्दाखेरि पनि के देखाएको थिएँ भने ढोकै नभएको चढेर हिँड्दिने, त्यो चाहिँ त कुनैले तान्दैन, राम्रो चढ्यो कि अब त्यो उकालो उकालोमा यताउता त्यस्तोमा चाहिँ हार्डसिपमा जाँदाखेरि चाहिँ नि अब चाहियो नै होइन, किनभने त्यो त इन्टरनेसनल मापदण्ड अनुसार पनि तपाईँ हामीले गाडीहरू त त्यो व्यवस्थापन गर्नै पर्ने हुन्छ परियोजनाको लागि। तर नेताहरूबाट जहिले चमेलियाको सुनियो, यहीँको तपाईँको चिलिमेको सुनेकै हो, अरूमा पनि अब म स्याङ्जा मान्छे, कालीगण्डकीमा त थुप्रै सुनेकै हो, त्यस्ता कथाहरू थुप्रै छन् है। त्यो लिङ्क एक्सेस रोडदेखिका थुप्रै मलाई थाहा छ, किन भन्दा त्यसको फेरि भेरिएसन थपिहालेर कति घोटाला भएको कुरा चाहिँ अब यहाँ हुँदैन। धन्न बनेकोमा त्यसैमा खुसी छौँ। प्रेसर त थुप्रै हुन्छ है।
तर अहिले काम छैन। अहिले चाहिँ विद्युत प्राधिकरणको गाडी कुनै पनि नेता, कुनै पनि मन्त्री कहीँ पनि छैन। हामीसँग विद्युत प्राधिकरणमा जति गाडी छ हामीसँगै छ।
चिलिमेको भनेको त याद छ नि तपाईँलाई होइन? ढोकै नभएको चढ्या पनि तपाईँ त होइन नि,
थाहा छ चिलिमेको गाडी थोत्रा थिए होइन।
किन भन्दा नयाँ भयो कि तानिदिइहाल्यो।
त्यो भएको हुनाले अहिले हाम्रो मन्त्रीज्यूले पनि गाडी चढ्नु भएको छैन विद्युत प्राधिकरणको, किनभने अस्ति मन्त्रालयमै गाडी छ भने त किन विद्युत प्राधिकरण चढ्नु पऱ्यो, एउटा लिनुभएको थियो, अहिले फिर्ता गर्नुभएको छ। त्यो हुनाले यो विद्युत प्राधिकरणको गाडी अहिले कहीँ पनि गएको छैन। पहिला अलिअलि चमेलियाको गाडी गएको थियो,
यो दसैँमा घर फर्किँदा पनि थुप्रै जान्छन् नि सरकारी संस्थानका प्राधिकरणका, त्यो दुरुपयोग हुने सम्भावनाप्रति सचेत गराउँछ है तपाईँलाई पनि म यो।
अनि त्यस्तो अब काहीँ न काहीँ अलिअलि केही चाहिँ कामको सिलसिलामा गएको हुनसक्छ, किनभने विद्युत प्राधिकरण यति ठुलो छ कि हाम्रो कामको सिलसिलामा पनि धेरै काम गर्नुपर्ने हुन्छ। यो अफिसियल टाइममा पनि, यो बिदाको टाइममा पनि हामीले यो मान्छेलाई यसमा खटाएका हुन्छौँ भनेर हामीले लेखेरै दिएको हुन्छ, खट्नुपर्ने पनि बाध्यता हुन्छ।
अर्को नवराज विष्टले कस्तो राम्रो कुरा लेख्नु भएको छ है, म उहाँको पुरै पढ्ने भएँ। कुलमानजीलाई धेरै धेरै धन्यवाद, नेपालको लागि तपाईँ र जनार्दन शर्माले ठुला बडा कमिसन दिन नसकेर पछिल्लो पटक जलस्रोत मन्त्रीको लाइनमा आउन सकेन, तर हजुर कर्मचारी भएको हुँदा हटाउन सकेको छैन। कमिसन खोरहरूबाट बच्नुहोला र तपाईँमाथि पनि कतै केही गर्यो भने जनता माझ आउनुहोला। यी कम्युनिस्टका नाममा कमाउनिस्टहरूले अर्को मेलम्ची काण्ड घटाउन सक्छन्। यसमा शब्द यताउता भए पनि कुरो आशय के हो भनेदेखि प्रलोभनले बिगार्न सक्छन्, बच्नुहोला रे।
त्यही त गरिरहेछ।
कतिको आउँदो रहेछ प्रलोभनहरू? आउँछ?
अनि यो ठुलो संस्था हो हेर्नुहोस्, र विद्युत पावर सेक्टरको होल सेक्टरको चाहिँ एउटा लिडिङ अर्गनाइजेसन हो।
खाना खोजेका थुप्रै पाउँथेँ भन्नु न।
अब यहाँ यो भित्र चाहिँ यति चाहिँ धेरै चाहिँ डेभलपर भन्नुहोस्, धेरै चाहिँ इन्भेस्टर भन्नुहोस्, धेरै छन्, तर हामीले फेयरली गर्न सक्ने हो त्यो काम गर्ने हो।
करिब करिब मेरो समय पनि तपाईँलाई गरेर मैले 15 मिनट बढी लिइसकेँ, 1.25 घन्टा जति हामीले कुराकानी गरिसक्यौँ, झन्डै झन्डै हुँदैछ अब हामी छुट्टिनुभन्दा अगाडि। अन्य मित्रहरू तपाईँहरूले थुप्रै यहाँ पार्टिसिपेसन छ र तपाईँलाई एकदमै हार्ट्स अफ भनेर थुप्रै साथीहरूले प्रश्न सोध्नुभएको छ। सन्तोष पोखरेल, इन्दु ली, बाबुराम गुरुङ, राजु दाहाल, ध्रुव भण्डारी, कमल प्रेरित सुवेदी, please tell us briefly about online meter reading भनेर सोध्दै हुनुहुन्छ। र अर्को चाहिँ यो स्मार्ट मिटर रिडिङको बारेमा पनि सोध्नुभएको छ अर्कोले। तपाईँ केही भन्नुहुन्छ यसमा?
अनलाइन मिटर रिडिङ हामी गर्दैछौँ अहिले। थ्री पेज मिटरहरूमा हाम्रो इन्डस्ट्रीदेखि लिएर सबैमा हामीले स्मार्ट मिटरहरू राख्दैछौँ। त्यो अनलाइन मिटर रिडिङ मात्रै होइन, अब त्यो हामीले सेन्ट्रलाइज पेमेन्टको पनि सिस्टम गर्दैछौँ। अनलाइन पेमेन्टहरू पनि अहिले हाम्रो छ। अनलाइन पेमेन्ट करिब करिब चाहिँ 20-30% अहिले अनलाइन पेमेन्टमा छ, आउँदैछ, बढ्दैछ। तर अहिले हामी सेन्ट्रलाइज पेमेन्ट गर्न सकेका छैनौँ। त्यो सबै सिस्टम चाहिँ अहिले ERP system, centralize payment system पनि राख्दैछौँ र देशैभरि चाहिँ स्मार्ट मिटरिङ सिस्टम राख्नको लागि काठमाडौँबाट पाइलट प्रोजेक्ट रूपमा सुरु गरेका छौँ, चाहिँ सिङ्गल फेज मिटर पनि।
हो,
त्यो हुनाले त्यो केही समय लिन्छ, यसले टाइम पनि लिन्छ। अब पछि चाहिँ यो टेलिकममा जसरी हामी पेमेन्ट गर्छौँ, पैसा तिर्छौँ, जसरी चाहिँ हामी बिलिङ गर्छौँ, त्यसरी त्यही लाइनमा चाहिँ विद्युतको पनि बिलिङ हुन्छ।
ठिक छ। अनि त्यस पछाडि अर्को समथिङ श्रेष्ठ, राम श्रेष्ठले सोध्नुभएको छ। रामजी, तपाईँले सोध्नुभएकोमा यो अहिले बनिरहेका परियोजनाहरू के क्वालिटीमा बनिरहेको छन्, 20-25 वर्ष पछाडि गभर्मेन्टलाई नै फिर्ता हुने हुन् कि भन्ने कुरो गरिदिन्छु। यसमा चाहिँ पिपिए अग्रिमेन्ट अनुसार हुन्छ, हरेक परियोजनाको छुट्टा छुट्टै छ, त्यसको सम्झौता अनुसार चाहिँ फरक फरक छ होइन। अनि यसैसँग रिलेटेड अर्को चाहिँ यहाँ थुप्रै यो झोलामा खोला, यो पनि धेरै पात्रहरूको छ, अन्तिममा नै राखेको थिएँ मैले।
30 वर्षमा
यो झोलामा खोला बोकेर हिँड्यो, यो 1992 पछाडिकोमा हेर्ने हो भने सानसाना परियोजनाहरू बनाउँदै लाइसेन्स लियो, बेलामा बनाएन, लगानीकर्ता खोज्यो, यो चुनावलाई पनि तपाईँलाई धेरै गाह्रो भयो। अहिले कस्तो छ यो स्थिति?
अब यो लाइसेन्सको विषय चाहिँ मसँग सम्बन्धित भएन, हामीले पिपिए मात्रै गर्ने हो। अब लाइसेन्स चाहिँ मन्त्रालयले विद्युत विकास विभागले दिने हो, लाइसेन्स उहाँहरूले दिनुहुन्छ। लाइसेन्स आएपछि हामीसँग विद्युत प्राधिकरण चाहिँ पिपिए गर्ने संस्था मात्रै हो। त्यो भएको हुनाले अब हामीसँग पिपिए गरेकोहरूले काम नगर्दैन, हामीले धेरै पिपिए खारेज पनि गरेका छौँ। अब त्यो भएको हुनाले अब अहिले चाहिँ म अब झोलामा खोला नभनौँ, केही न केही लगानी गर्नुभएको छ डेभलपरहरूले होइन। यो देशको चाहिँ सब कति चाहिँ हाइड्रो पावर रहेछ भन्ने आइसकेको छ, एउटा चाहिँ आँकडा पनि आएको छ। उहाँहरूले काहीँ न झोलामा खोला होइन, खोलामा झोला चाहिँ हुने अवस्था पनि छन्। त्यो भएको हुनाले अब त्यो अवस्था पनि आउँछ, किनभने त्यो अल्टिमेटली त्यो गर्न नसकेपछि त त्यो
होइन, यसको त रिस्क फ्याक्टर त ठुलो पनि छ नि त, फेरि हाई छ नि।
त्यो रिस्क फ्याक्टर त हाई छ नि। अब त्यहाँ चाहिँ त्यो पेपरको आधारमा अब जग्गा किन्यो भने त केही जग्गा त रहला, अब त्यो प्रोजेक्ट गयो भने त त्यो पेपर बाहेक त केही रहँदैन, त्यो चाहिँ दुई चारवटा पेपर बाहेक त केही पनि रहँदैन।
हो
त्यो हुनाले त्यो रिस्कमा चाहिँ डेभलपरहरूले इन्भेस्टमेन्ट पनि त गरेको छ नि त। त्यो इन्भेस्टमेन्टलाई पनि पोजिटिभली पनि हेर्नु पर्छ, नेगेटिभ मात्रै होइन।
नै बिजनेसमा चाहिँ धेरै अकुपाई गरेर राखेको कुराले चाहिँ हो। अब तपाईँले त्यो त
अकुपाई गरेको चाहिँ हो, अकुपाई चाहिँ गरेन भने त्यसलाई खारेज गर्नुपर्छ होइन।
हो बेला
अकुपाई अब अहिले चाहिँ धेरै प्रोजेक्टहरू वास्तवमा भने प्राइभेट सेक्टर
यो थुप्रैतिर हुन्छ क्या सर, यो त किन ढाँट्नु पऱ्यो र? जस्तो यो अनलाइनको नाम लिनु पऱ्यो, ह्यान्डल लिनु पऱ्यो भने अलि पपुलर हुने जस्तो छ भने दर्ता गऱ्यो बस्यो, काम गरायो हुँदैन।
त्यो त छ, त्यो विकृति त धेरै छ नि,
रेडियोतिरको लाइसेन्स पनि त्यही छ, टिभीतिरको पनि त्यही छ। अखबारको जुगमा अहिले चाहिँ अखबार अलिक त्यति आकर्षक जस्तो देखिएन, नभए यो चाहिँ अकुपाई गर्ने अनि त्यसैमा अब यो फेरि भारततिर त अलि दलाल पथ भनेर गरिन्छ, नेपालमा अलि नेगेटिभ कोनोटेसनमा आउँछ, दलाली गर्नेतिरको चाहिँ ज्यादा देखिएको जस्तो पनि देखिन्छ।
अहिले छैन। अहिले लाइसेन्सहरू पनि धेरै खारेज भइरहेछ। त्यसमा अब त्यो लाइसेन्स फी पनि धेरै तिर्नुपर्छ अहिले। त्यो होल्ड गरिसक्न राख्नलाई अलिक गाह्रै छ अब चाहिँ।
सही हो। र मैले अस्ति तपाईँको एउटा भिजुअल खोजेर राखौँ राखौँ जस्तो लाग्थ्यो, यो मेरो उत्पादन नभए भएर मैले राखिनँ। अस्ति तपाईँले फिल्डमै खटिएर कोही कोही मान्छेलाई चाहिँ त ल र जेलै हाल्छु भनेर काम गर्दै हुनुहुन्थ्यो होइन? यो कता तपाईँकै जिल्लातिर हो क्यारे होइन?
नुवाकोटतिर
नुवाकोटतिर होइन?
कहिलेकाहीँ रिस होइन कहिलेकाहीँ रिस उठ्छ।
सातो लगाइदिनु भएको छ है?
अब यो धेरै धेरै चाहिँ अब यो भित्र अब रिजल्ट ल्याउनुपर्छ, रिजल्ट ल्याउनलाई धेरै काम गर्नुपर्छ। यति धेरै प्रोजेक्टहरू छन्, हरेक ठाउँमा समस्या आउँछ, समस्या फुकाउनुपर्छ। अब त्यो अब दुईजना मान्छेले 200जना चाहिँ लेबरलाई काम गर्न नदिने, भगाउने त गरिरहनु भएन नि त। यो त पब्लिक इन्ट्रेस्ट पनि होइन, फेरि पर्सनल इन्ट्रेस्टमा चाहिँ होल प्रोजेक्टको कामलाई ह्याम्पर गर्ने गरेर त्यसरी चाहिँ गर्नु भएन।
नै त्यो तपाईँ फिल्डमै खटिएर उसलाई चाहिँ सातो लगाएको चाहिँ असाध्यै वाहवाही थियो। यसै गरी काम गर्दै रहनु होला र अहिलेको जस्तो गरी टाइम लिनलाई अप्ठ्यारो नपार्नु होला। म फेरि पनि तपाईँलाई दुःख दिनेछु।
धन्यवाद। म
तपाईँले थाहा पाउनु भएन होला, मलाई चाहिँ धेरै लामो समय भयो। म अहिले अफ एयरमा चाहिँ लामो फेरिस्त सुनाउँछु तपाईँलाई। कस्तो लाग्यो त हाम्रो यो स्टुडियो प्लस कुराकानी? तपाईँलाई केही छ अन्त्यमा भन्नुपर्ने?
एकदमै खुसी लाग्यो, धेरै कुराहरू सेयर गर्न पाएँ। अब अझै सेयर गर्नु त धेरै छ। अब यसलाई चाहिँ अब हामी जुन हिसाबले विभिन्न महानुभावहरूले चाहिँ धेरै क्वेसनहरू गर्नुभएको छ, केही कुराहरूको क्ल्यारिफिकेसन दिनु पनि पाएँ अनि केही कुरा थप्नु पनि पाएँ।
हजुर,
जस्तो अघि चाहिँ सर्भिस चार्ज, सधैँ सर्भिस चार्ज यति धेरै चाहिँ फेसबुकदेखि लिएर सबैमा आउँछ, त्यो क्ल्यारिफिकेसन जहाँ पनि त्यही आउँछ कि जहाँ गए पनि। यो चाहिँ रियल कुरा चाहिँ वास्तविक कुरा यो हो भन्ने कुरा पनि हामीले गर्न पाएँ। तपाईँको यो चाहिँ यो अनलाइन चाहिँ यो फ्रन्ट लाइनबाट जुन चाहिँ डेलिभरी दिन पाएँ त्यसको लागि म धेरै खुसी छु। धन्यवाद।
thank you very much for coming in our studio. Thank you so very much. र आगामी दिनमा तपाईँलाई शुभकामना छ। सँगसँगै अब दसैँ नै आउँदैछ, तिहार दीपावलीमा त तपाईँको त्यो लास्ट टाइम चाहिँ जसरी भारतबाट ल्याउन परेको थियो तपाईँले त्यो एकदमै इलेक्ट्रिसिटीको आर्ट अहिले दसैँमै त गर्दै हुनुहुन्न नि?
होइन, त्यस्तो आर्ट भनेको अपरेसन हामीले जुन गरिरहेछ, ए त्यो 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 उसको ए यस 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 त्यो यसपालि पनि गर्छौँ हामी, अब गर्छौँ।
हामीले रिपोर्टिङ गरेका थियौँ कि त्यो कलकत्ताबाट, हो त्यो रिपोर्टिङै गरेका थियौँ। हो, त्यो देख्न पाइयोस्।
त्यो एउटा प्रमोसन होस् होइन, त्यो होइन हाम्रो त्यो एउटा मात्रै हाम्रो चाहिँ प्रमोसनल भने पनि अब विद्युत सबैले बाले हुन्छ।
अब बिजुली धेरै भए पछाडिको त्यो डिस्प्ले गरेर पनि एउटा ऊर्जा दिइरहनु भएकै छ,
हिजो चाहिँ सबै त्यो नबाल्नु भनेर जानु पर्थ्यो, हामीले अब बाल्दा हुन्छ, सबैले झिलिमिली पार्दा हुन्छ भन्ने मेसेज दिन खोजेको हो। अब यसपालिबाट सबैले त्यही गरे हुन्छ।
त्यही भएर त ऊर्जा थप्नुभयो भन्दैछु त मैले।
र म पनि यहाँहरूलाई दसैँ तिहार सबैको शुभकामना र यहाँ अहिले आम दर्शक जसले सुनिराख्नु भएको छ, सहभागी सबैलाई दसैँको शुभकामना।
हाम्रो सहभागी जति सबैलाई धेरै धेरै धन्यवाद छ। हामी अहिले thanks भनौँ होला। हस्, बिदाई लिँदाखेरि पनि 2-3 मिनट गए जस्तो भयो। नमस्कार, यत्तिकै छुट्टिन्छौँ हामी।